चाहिँ किने अलिकति सयपत्री हाइड्रो।
ए हजुर, के आज किन्नुभयो?
हजुर।
सयपत्री हाइड्रो ठिकै हेरेर त किन्नुभयो होला नि, कुरा सुनेर किन्नुभयो कि स्टडी गरेर किन्नुभयो?
होइन, स्टडी गरेरै हो, त्यो लो क्यापको पनि लाग्यो अनि।
सयपत्री भनेपछि कुन एसपी के छ?
एसपिएचएल।
एसपिएचएल।
30 करोडको मात्रै रहेछ त।
ठिक्क मुभमेन्ट आएको अलिअलि आउन लागेको रहेछ। हजुर, कहिले रहेछ यसको? 2.5 मेगावाट, 30, हजुर 30 लाख किता। ठिकै छ, यो राम्रै ठिकै ठाउँमा छ, भर्खर हिजोदेखि अहिले चलाएर रहेछ।
हजुर।
कतिमा किन्नुभयो आज?
मैले 499मा किनेँ।
499, ठिक छ।
आज त्यति नै गरियो सर।
ए हिमी स्टार चाहिँ पुरै बेच्नुभयो कि अलिअलि छ?
त्यो चाहिँ पुरै बेचेँ, धेरै थिएन, 300-400 किता थियो।
ए तर अलिअलि राख्यो भने नि हुन्थ्यो।
घट्यो भने किन्छु भनेर राखी गएँ।
होइन, यस्तो हुन्छ कि तपाईँको यो स्ट्राटेजीमा बढिरहेको स्टकहरूलाई एकैचोटि सबै फाल्नु हुँदैन कि, तपाईँको 20% जति चाहिँ राख्नुपर्छ कि बढिरहेको स्टकमा। तपाईँले जस्तो 80% फाल्नुभयो भने 20% जति राख्नुपर्छ।
गर्नुपर्ने छ, आज मिस्टेक भयो। सर त्यो
हजुर, तपाईँको साउन्ड आएन।
विकास हाइड्रो।
ए विकास हाइट पनि ठिक छ, अब तपाईँको
त्यो विकास हाइड्रो कस्तो छ?
ठिक छ। अब तपाईँको अस्ति नै किन्नुपर्ने हो, अब अलिकति ढिलो भयो।
यो दाममा किन्न अहिले कस्तो होला?
यो दाममा चाहिँ अब अलिकति रिस्क लिएर किन्ने हो।
ए।
तपाईँको एकदम सेफ बाई चाहिँ कहाँ थियो भन्दाखेरि यो 400को लेभलमा थियो कि, 400देखि 420को लेभलमा एकदम सेफ बाई थियो कि।
हजुर, अहिले
त्यो मैले त यो तपाईँको 400को लेभलमा हुँदाखेरि मैले वाच लिस्टमा दिएको थिएँ कि, यो तपाईँको यो 400को लेभलमा यो थियो तपाईँको हिमी स्टार 590देखि 600, 600भन्दा मुनि नै थियो हिमी स्टार।
अहिले त अलिक बढिसक्यो बढ्नु।
मैले वाच लिस्टमा दिँदाखेरि यो दिएको थिएँ, तिन चारवटा दिएको, पाँचवटा स्टक दिएको थिएँ कि मैले, सबै बढेछ। हाम्रो स्टक डिस्कसन फोरममा हुनुहुन्छ होला नि हजुर, होइन?
छु सर, छु।
ए हजुर हजुर। अनि त्यो हाम्रो यो 13 लेभलदेखि माथि भएकोहरूलाई चाहिँ मैले त्यो अर्को लर्निङ ग्रुप छ कि त्यहाँ छुट्टै, त्यहाँ मैले वाच लिस्टहरू पनि हालिदिन्छु कि, त्यो फ्यान क्लबको लेभल 13 लेभलबाट माथि भएकोहरूलाई।
हजुर। हजुर। त्यसमा कसरी जाने सर?
त्यसको लागि तपाईँको यो लेभल बढ्दै जान्छ दिनदिनै। तपाईँ लाइभमा आउँदै गर्नु हुँदाखेरि तपाईँको यो यसमा इन्भल्भ हुनु पऱ्यो, यस्तो ट्याप ट्याप गर्ने, तपाईँ लाइभ सेयर गर्ने, यसमा चाहिँ अनि कमेन्ट गर्ने, यो गर्दै जाँदाखेरि तपाईँको यो नम्बर आउँछ नि, वाच भनेर आउँछ कि। पहिला त मेम्बरसिप त लिनुभयो होला नि हजुरले, होइन, फ्यान क्लबको?
हजुर। हजुर, लिएको छ।
हो, अनि त्यो नम्बर आउँछ, त्यो नम्बरलाई क्लेम गर्दै जाने, दिनदिनै क्लेम गर्दै जाने, तपाईँको बढ्दै जान्छ कि लेभल।
म हेर्छु त्यता पनि।
हजुर हजुर, त्यो भयो, लेभल बढ्दै जान्छ।
हस् सर।
लाइभलाई बुस्ट गर्नलाई सपोर्ट गर्नेहरूको लागि। प्रकाश सर नमस्कार।
नमस्कार नमस्कार राहुलजी।
नमस्कार सर, के छ सर अनि हल्ली चल्ली?
रमाइलो छ।
हजुर,
हल्ली चल्ली त रमाइलो छ।
रमाइलो छ है। बुक गर्नुभयो कि गर्नु भएन त आज?
मैले त गरे गरेछु सर, अब धेरै 13-14% लस थियो, अहिले 2%तिर आइपुगेको छ।
थियो।
अब आनन्दले सुत्दा पनि हुन्छ मलाई त।
ए यो अल्ट्रालोमा थियो होला नि त, अस्ति लिनुभएको थिएन?
यहाँ छिरेर सकिँदैन।
होइन होइन, यो त्यो होइन, अर्को के हाइड्रो हिमस्टारहरू के हिमस्टार लिनुभएको
ए खोलातिर लागेको छ नि सर, म अरू अरूमै थिएँ, अब खोलामा बिस्तारै लाग्ने। अब
थियो अस्ति नै लिनुभएको थिएन तपाईँले? बिएचसिएल लिनुभएको थिएन?
त्यो तिनीहरू त पछि त्यो बेचिहाल्यो नि माथि माथि गएपछि तल तलै थियो।
ए पहिले
हाइड्रो भनेको मसँग अहिले एउटा दुइटा छ जम्मा, त्यो पनि लो लो हुन्, अब तल तल प्राइसका छन्
कुन? ए ठिक छ। नमस्कार राज सर।
तिनीहरू। एक वर्ष हो, डबल तेब्बर खाएर बेच्नुपर्छ।
एकदम एकदम गर्ने नै त्यो हो नि।
अनि 13 लेभलको ग्रुप बनायो भने म 15 लेभल छु त, खै म छुट्टी छु त, मसँग त कोइन पनि छैन आजकल त, टिकटक पनि मलाई खासै हेर्न जान लाग्दैन अहिले त।
हो र 15 लेभल भन्नु उ गर्नु न मलाई वाट्सएपमा पठाउनु न।
म
लाइन गए जस्तो छ तपाईँको प्रकाश सरको। Thank you thank you. अनि अरू सरहरूको सुनाउनु, हाम्रो युवराज सरको के गर्नुभयो आज?
मैले त्यहाँ तपाईँको नम्बरमा मेसेज गरेको छु के गर्नुपर्ने हो बिर्सेँ।
ए
के छ सर अनि बजारको अवस्था के हो? बजार तलतिर हो कि माथितिर हो?
बजार बिस्तारै एकचोटि माथि गएर अनि तल जाने भयो भने माथि एकचोटि अलिकति जानुपर्ने हो। अब अस्तिको
त्यो माथि गएर तल अलिकति तल आएर चाहिँ बिस्तारै पछि माथि लैजालान्।
होइन, एकचोटि त्यो 2600लाई क्रस गर्नुपर्ने हो कि एकचोटि, जुन अस्तिको त्यो झरेको लेभल थियो नि 2600 कति 18 कि 20
बजारले त गर्न खोजे हो, तर ठुलाले गर्नै दिँदैनन्। हिजो एनआरआइसी त्यत्रो उठाउँदा कुनैले सपोर्ट गरेनन्, कुनैले सपोर्ट दिएनन्। दुई चारवटा स्टकले हिजो चाहिँ सर्किट लेभलमा बस्नुपर्ने थियो, 3% चान्चुनले एनआरआइसी त्यत्रो कम्पनी उठाउँदा के अरे एनआरआइसी रे निफ्रा उठाउँदा पनि कसैले साथ दिएनन् भनेपछि यिनीहरूले सबैले चाहिँ बजार झार्ने नै सोच बनाइरहेछन् कि। अर्जुन सर नमस्कार, मैले त नदेखेँ, माथि होइसिन्छ सर।
नमस्कार सर, नमस्कार नमस्कार।
यसो हेर्दाखेरि त्यस्तो छ, बजारमा आम मान्छेमा सेन्टिमेन्टै एकदमै नकारात्मक बनाइदिएछन्।
12 या 13 गते टाइम मिल्ने भयो सर उहाँको।
छिटो अलिकति यहीँबाट त हजुर।
12 या 13 गते चाहिँ टाइम मिल्ने भयो। यो आउने शुक्रबार शनिबार व्यस्त हुनुहुँदछ।
ए हस् हस्,
त्यो 12 या 13 गते जुन दिन राख्दा पनि हुने भयो हाम्रो हिसाबले।
ए हुन्छ सर हुन्छ। उहाँको जुन टाइम अनुसार राख्दा भइहाल्छ नि, हाम्रो त मिलिहाल्छ नि।
हुन्छ हुन्छ।
के भयो
के भेटघाट प्रोग्राम?
यो हाम्रो के अरे स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी चाहिँ हल्का प्रशिक्षण जस्तो
ए क्लास क्लास
क्लास। हजुर
क्लास ठिक छ ल, राम्रो हो त्यो पनि।
यो
सोना भनिदिनु न अरे, ल सोना भनिदिनु पऱ्यो। सोना त बवाल ठाउँमा छ जस्तो लाग्छ मलाई। बिएचएलको
सोना आज अलि के भयो घटेको, अलिकति घटेको। सोना ठिकै छ, ठिक ठाउँमै छ, सोना लिँदा हुन्छ। यहाँ सोना लिँदाखेरि तपाईँले अब रिस्क म्यानेजमेन्ट आफ्नो हिसाबले राख्नु होला, कहाँनिर राख्ने भनेर रिस्क म्यानेजमेन्ट गरेर गर्दा हुन्छ। हेवा भन्नुभएको छ,
खोइ आज
हेवा भन्नाले कुन चाहिँ HEWA हो र? होइन होला, HEWA हेवा भन्छ।
हेवा खोला
यो निस्किँदैन त। हेवा खोलाको हेवा स्क्रिप्ट नाम के छ?
UHEWA।
UHEW अप्पर हेवा, अप्पर हेवा भन्नुभयो त। अप्पर हेवा, अप्पर हेवालाई
हजुरले कुन राखिदिनु भएको थियो र वाच लिस्टमा सबै बढेछ भन्नुभयो सर?
हजुर
कुन राखिदिनु भएको थियो र बढेछ सबै भन्नुभएको थियो नि अघि?
ए अस्ति नै राखेको सर त्यो, त्यसको त अब टार्गेटै मिट भइसक्यो।
ए अच्छा अच्छा, लेखिनँ मैले त्यो देखिनँ।
त्यो टार्गेट मिट भइसक्यो, त्यहाँ त बस्दैन नि त, एक हप्ता मात्रै बस्छ कि त्यहाँ।
ए ए ए
शिव नेउपाने सरलाई बधाई छ है, टेबल लेभल 13 पुग्नु भएछ। हजुरले मलाई उ गर्नु होला, वाट्सएपमा कन्ट्याक्ट गर्नु होला।
के त्यहाँ चाहिँ वाच लिस्ट पनि आउँछ?
वाच लिस्ट पनि अलिअलि बेला बेलामा यसो अध्ययन गरेर, त्यो चाहिँ अध्ययन ग्रुप हो कि आफूले पनि अध्ययन गर्ने, त्यो अध्ययन ग्रुप हो कि सर, तपाईँले पनि अध्ययन गरेर तपाईँले अध्ययन गरेको तपाईँले त्यहाँ राख्ने होइन, अनि त्यसमा फेरि रिसर्च गर्ने कि, रिसर्च टिम भनौँ न,
वाच हजुर। अब यो धेरै अध्ययन र धेरै रिसर्च गर्न थाल्यो भने पागलै हुने भइसक्यो नि बजारमा।
रिसर्च गर्नु पऱ्यो। रिसर्च
आज कति पर्सेन्ट आज त्यो के अरे स्मार्ट के अरे त्यो यो वेल्थ प्रो कि कुन चाहिँ कसले चलाउनुहुन्छ? आज कति पर्सेन्ट बाई भएछ कि सेल भएछ, बढी के छ हिजो?
कति पर्सेन्ट बाई सेल भन्नाले के को सर?
त्यो अहिले त्यो स्मार्ट वेल्थ प्रो कि कुनमा चाहिँ नेप्सेको डे बाई डे कति पर्सेन्ट बाई भयो, कति पर्सेन्ट सेल भयो देखाउँछ कि नयाँ अपडेट छ क्या त्यसमा। त्यो एप चलाउनले मात्रै थाहा होला, फेरि अरूले हेर्नु मैले।
ए मसँग छैन त्यो, तपाईँसँग छ र?
ए मैले लिन चाहिँ खोजिरहेको छु अहिले कति 35% डिस्काउन्टमा दिइरहेको रहेछ एक वर्षको प्याक,
ए
अनि सस्तै रहेछ त्यो। मैले
कति एक वर्ष कति रे?
एक वर्षको 35% डिस्काउन्ट छ 10,000मा।
ए सस्तै रहेछ।
एउटा स्किम उस्तै पऱ्यो भने 2% झरीमिति पुगिहाल्छ।
हो
अहिले नयाँ सिस्टम धेरै कुराहरू छ।
सरलाई मैले एड गर्दैछु है।
अनि त्यो म्यासेजहरू त केही हेर्नै मिल्दैन त,
हजुर।
म्यासेजहरू त केही देखाएन त।
ए म्यासेज हालेकै छैन अहिले, अनि कहाँ देखाउँछ त? अब कसैले हालेको देखिन्छ नि, पुरानो म्यासेज देखिँदैन होला नि त, देखिन्छ र?
ए
ए डिलिट हुन्छ कि म्यासेजहरू सबै, मतलब आफै अटो डिलिट हुन्छ कि?
24 आवरमा जयराम सियाराम हुन्छ त्यो।
अच्छा लेकिन ल ठिक छ।
अनि त्यो नेप्सेको कसले बेच्ने रहेछ सर त्यो 35% डिस्काउन्ट भने के हो त्यो प्रकाश सर भन्नु?
हजुर सर, अनि स्मार्ट वेल्थ प्रो भन्ने छ एउटा एप होइन, क्रोम ब्राउजरमा गएर हेर्नु होइन, अनि त्यहीँबाट लिन मिल्छ, सबै कुरा त्यहीँबाट हुन्छ।
ए अँ, कति छ त्यसको?
त्यसको त्यो अरू अरू त्यो धेरै कुराहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ त्यो 10,000 वाला चाहिँ एउटा एक वर्षको त्यो सबै कुराहरू हेर्न मिल्ने छ होइन।
हजुर हजुर,
त्यसले चाहिँ चुगुल सुगुल करेला सरेला यो अग्रम बक्रम आएका भन्दा सबभन्दा स्मार्ट रहेछ त्यो। त्यसलाई मैले यसो एक हप्ता जति निगरानी गरिरहेको छु, मलाई सबै कुरा ठिक लागिरहेको छ, म लिन खोजिरहेको छु।
ट्रायलमा पनि छ।
अनि ट्रायलमा छैन सर, त्यो अरू एकजना साथीहरूले चलाइरहेको छन् अनि उनीहरूको यसो रिभ्यू बुझ्दाखेरि राम्रै छ। अनि त्यो चाहिँ अब एकजनाले लगइन गरेपछि अर्कोमा लगइन गऱ्यो भने अटोमेटिक यता लगइन हुने, एकजनाले बाहेक अर्कोले चलाउन नमिल्ने त्यस्तो रहेछ। अनि कसैको प्रोमो कोड युज गरियो भने अझ त्यसमा अलिकति डिस्काउन्ट रहेछ, राम्रै रहेछ त्यो।
ए एकजनाले मात्रै लगइन गर्नु पर्ने?
हजुर एउटा डिभाइस मात्र लगइन हुने, अर्कोमा लगइन गऱ्यो भने यता लगआउट भइहाल्ने।
ए बाटो भएर छन्।
त्यो ठिक छ, त्यो राम्रै रहेछ। त्यो नेप्सेमा डे बाई डे कति पर्सेन्ट सेल भयो, टोटल नेप्सेमा कति पर्सेन्ट बाई भयो, अनि के कस्तो सबै स्टक वाइज हरेक कुराहरू राम्रो इन्फर्मेसन रहेछ। सुरु सुरुमा लाग्नेहरूलाई चाहिँ सबभन्दा सजिलो उपयोगी देखेँ मैले चाहिँ।
ए
त्यो डिस्काउन्टमा 7,500मा सस्तै छ नि अहिले, 10,000को डिस्काउन्ट रहेछ।
नेप्से प्रो वेल्थ अरे सर। त्यसको नाम के भन्नुभयो सर, फेरि भन्नु त?
स्मार्ट वेल्थ प्रो भन्नुभएको थियो।
स्मार्ट।
मैले पनि सुनेको छु, राम्रो छ भन्ने शिव सरले भन्नुभयो। केदार सरको लेभल त 17 पुगिसकेको रहेछ त। केदार सर मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु न, म तपाईँलाई त्यहाँ राखिदिन्छु, जोइन गराइदिन्छु। वाट्सएपमा मलाई पठाउनु होला, तपाईँको लेभलसहित पठाउनु न, 17 लेभल पुगिसकेको रहेछ होइन।
अनि स्मार्ट एनालाइसिस भन्नेमा चाहिँ त्यसमा चाहिँ 1 month, 3 month, 6 month, 1 year छ होइन अर्जुन सर?
हजुर।
अनि
म्युट भयो सर, म्युट भयो। प्रकाश सर।
त्यो मन्थलीमा चाहिँ सस्तो सस्तो नि छ त्यो के अरे
एनएफएसलाई अलिक वेट गर्नु न,
स्मार्ट एनालाइसिस भन्दा अर्को चाहिँ त्यो नेप्से चार्ट हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ सबै कुराहरू आउँछ कि। त्यो चाहिँ 10,000को छ, त्यसमा 25% डिस्काउन्ट छ।
जिबिएललाई पनि अलिकति वेट गर्दा हुन्छ। तपाईँको 10 रुपियाँ जति तल हेर्नु न। दोर्दीको सप्लाई आयो हिजोदेखि 200।
7 दिन फ्री ट्रायल छ अरे।
दोर्दीमा अलिकति वेट गर्नु न, दोर्दीलाई त्यहाँ भइरहेछ उयो भइरहेछ कि एकुमुलेसन।
7 दिन फ्री ट्रायल छ, ठिक छ। मैले हजुरलाई यो उसमा हालिदिएँ ल, म्यासेजमा हालिदिएँ, हेर्छु होला एकचोटि।
7 डेज फ्री ट्रायल छ अरे मन्त्र सरले भन्नुभयो। आउनुभयो।
नमस्कार प्रकाश सर, अरुण सर नमस्कार।
नमस्कार, नमस्कार सर, नमस्कार।
नमस्कार।
के छ खबर?
प्रकाश सर, धेरै दिन भयो खोइ अचेल त कतै पनि हजुरलाई देखिया छैन हो, कतै बोर्डमा पनि।
होइन, यस्तो देखेर अलिकति गाह्रो भयो सर, बोलियो कुरा गरियो, अब यो यही ध्यान यो बगुला जस्तो ध्यान गर्ने बस्ने, बिचमा दुई चार समय हराए पनि घुमफिरमा हिँडेँ,
वेट गर्नु, 10-15 रुपियाँ तल वेट गर्नु।
हजुर सर।
अनि त्यो भएर अब यो लाइभमा आएर बोलेर पनि कुरा गरेर पनि खै खासै अब भनिहालिन्छ, कहिलेकाहीँ आफूले हेरिन्छ किनिन्छ भनियो, अनि कहिलेकाहीँ अब हामीलाई पनि।
सिएचएल अलि बाईलाई हो भने अलिकति माथि गएको छ, अब वेट गर्नु पर्यो सिएचएल।
त्यो चाहिँ अलिकति वेट गर्दा ठिक हुन्छ। 10 रुपियाँ
मैले पनि वाच लिस्टमा राखेको फुत्किहाल्यो,
10-15 रुपियाँ वेट गर्नु न। ए वाच लिस्ट राख्नुभएको थियो?
राखेको थिएँ सर, फुत्किहाल्यो कि।
ए माथि गयो, 2-3 दिन पहिला किने भए ठिक हुन्थ्यो।
हो हो।
रिडीको भन्नुभयो, रिडी जिआइएमई रिडी पनि एकछिन वेटै गर्दा ठिक होला। 10 रुपियाँ चाहिँ तल हेर्नु न।
रेडीलाई नै अपरेटरले नै खेलाएको छ क्यारे सर,
अपरेटरै हो।
महाराजाले नै खेलाउनु भएको छ यसलाई।
जिबिआइएमई चाहिँ एकदम सपोर्टमा छ, राम्रो सपोर्टमा छ। रिस्क म्यानेज गरेर गर्दा हुन्छ, अलिकति लङ टर्मको लागि। केबिएल पनि हुन्छ, अलिकति लङ टर्मको लागि गर्नुपर्छ। रिस्क म्यानेज चाहिँ गर्नु होला, कति पर्सेन्टमा गर्ने होइन, त्यो म्यानेज चाहिँ गर्नु होला। स्टप लस गर्ने अथवा तपाईँको एभरेजिङ गर्ने, त्यो पर्सेन्टेजमा गरेर त्यो अनुसार गर्ने। एभरेजिङ हो भने एकैचोटि नहाल्ने पैसा, बिस्तारै हाल्ने। 20% सुरुमा 20% राख्ने, त्यसपछि बिस्तारै बिस्तारै त्यसको तपाईँले 20% लिएको 10-15% अरू घट्यो भने मात्रै एभरेजिङ गर्ने कि, नत्र बिच बिचमा एभरेजिङ गर्नु हुँदैन, दुःख पाइन्छ फेरि। जेबिएलबी त मजाले आज त ब्रेकआउट गरेछ त। होल्ड गर्नु न, होल्ड गर्नु, टाइट होल्ड गर्नु, जाँदैछ, जान दिनु। अनि यता माथितिर सर म्याडमहरूको कुरा पनि सुनौँ। बिकेएस के छ, बिकेएस सरको के छ खबर, के के गर्नुभयो तपाईँको यसो अनुभवहरू पनि सुनाउनुहोस्।
कति भयो लाग्नुभएको, स्ट्राटेजीहरू के के छ। यता युवराज कार्की हुनुहुन्छ, सबै कुरा सुनौँ न। माथि शशि थापा म्याडम हुनुहुन्छ।
सर नमस्कार।
हजुर नमस्कार सर।
सर हजुर नमस्कार।
हजुर नमस्कार। के छ खबर अनि के के गर्नुभयो यसो सुनाउनु न तपाईँको पनि।
सब ठिकठाक छ।
हजुर कति भयो लाग्नु?
आज त हेर्ने मात्रै काम भयो सर। आज फेरि सुरुमा चाहिँ बजार बढेको थियो, फेरि पछि चाहिँ घट्यो नि सर।
हो बजार बढेको थियो, राम्रो बढेको थियो पहिला।
त्यो बाह्रको त्यो घटनाले हो क्या हो, महेश बस्नेतहरूको कुराले।
त्यो पनि हुनसक्छ, यो सानो कुराले पनि असर पर्छ बजारमा।
पहिला पहिला सुरुमा चाहिँ आजको दिनमै बढ्ला जस्तो थियो होइन सर, पछि चाहिँ
हजुर हो।
घट्यो। अनि यो सर, यो उसको चिलिमेको बारेमा भनिदिनुहोस् सर, यो चिलिमे हाइड्रो छ नि।
हजुर चिलीमा ठिक छ सर, तर अलिकति यस्तो हुन्छ कि त्यो अलि यो अलिक स्लो हुन्छ कि यसमा,
हजुर,
अलिकति मिड टर्म कुर्नुपर्छ कि।
यो चाहिँ अलिक ढिलो बनेर छ नि सर।
हो यो तपाईँ किन्ने भनेको तपाईँको यो 70देखि यो 85 बिचमा त्यो किन्ने एरिया भनेको त्यही हो। 70देखि 80-85 किन्ने, अनि त्यसपछि बेच्ने भनेको तपाईँको अब सुरुमा 500मै पनि आउँछ अलिअलि, त्यसपछि 510-15तिर सप्लाई आउँछ कि। अब बुलिसै भयो भने राम्रो जान्छ, नत्र अहिले पनि 15-20 रुपियाँ 30 रुपियाँ सुरुमा चाहिँ, अहिले चाहिँ अहिलेको बेलामा चाहिँ।
भनेपछि 470देखि 80मा किन्ने, 500देखि 510 अनि 15-20सम्म बेच्ने होइन सर।
हजुर बेच्ने प्रफिट बुक गर्ने अहिलेको अवस्थामा चाहिँ
यो चाहिँ फेरि धेरै नबढ्ने खालको रहेछ सर।
त्यति बढ्दैन। यो बुलिस भयो भने बढ्छ, भनेपछि अब मार्केट बुलिस भयो भने बढ्छ।
नमस्कार है, नमस्कार अरुण सर।
नमस्कार सर, नमस्कार।
अँ, अनि हजुर।
खाना खानुभयो त? आज के गर्नुभयो त मार्केटमा? के गर्नुभयो कि हेरेर मात्रै बस्नुभयो?
ए म त अल्ट्रा लोतिर हाइड्रोहरू अलिअलि लिएँ
ए अल्ट्रा लो हाइड्रो।
फर्स्ट आवरमा।
हजुर।
त्यो पछि त हेर्नै पाइनँ, बाहिर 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 त्यस्तै भएको छ।
ए
अँ, अल्ट्रा हाइड्रोहरूतिर हेरेँ, खै के के नाम पनि चार पाँचवटा
हजुर।
त्यस्तोतिर लागेँ। अब हेरौँ के हुन्छ अब।
ल फलो गर्नुभएको फलो ब्याक पनि दिनु होला है, त्यहाँ कुरो आयो फलो ब्याक दिनु पऱ्यो भनेर।
आज
हजुर हजुर भन्नु।
हजुर।
हजुर
फलो त्यहाँ बोर्डमा हुने साथीहरूले त सबैले सबैलाई फलो ब्याक दिने गर्नुपर्छ। अनि हाम्रो अरुण सरलाई छ नि त्यो एउटा के भन्छ मेम्बरसिप लिइदिनु भने राम्रो हुन्छ।
हो। मेम्बरसिप लिउँ फ्यान क्लबको, अनि लेभल बढाउँदै जाउँ।
फ्यान क्लबको मेम्बरसिप छ नि
Thank you. हजुर
सबैले कोहीसँग रोज छ भने हामीले पनि पठाइदिने यता त्यता, हाम्रो पनि लेभल बढ्छ कि।
कोइन गोलकोतिर पनि यसो टार्गेट पनि पुरा गरौँ। कोइन छ भनेदेखि, छैन भने केही छैन होइन।
गोल भने कस्तो हो?
त्यहाँ गोल राखेको हुन्छ नि यहाँ माथि हेर्नु न कोइनको, तपाईँसँग त छैन होला।
थाहा छैन त, मलाई थाहा छैन त मलाई गोल भने
हुनेको लागि मात्र त्यो हुनेहरूलाई ट्याक्क देखिहाल्नुहुन्छ, उहाँहरूको लेभल बढाउनु पर्ने हुन्छ।
ए
Thank you, thank you Pavitra.
गोलको भनेको कस्तो भन्नाले
यो गोल राखेको हुन्छ कि टिकटकले, यहाँ माथि हेर्नु न, यहाँ माथि।
त्यहाँ माथि त के छ 21 38 33 होइन, ओ डोनट होइन, तिनीहरू हो।
हजुर त्यही हो गोल भने त्यही हो।
ए त्यसले चाहिँ त्यो कसको तपाईँको?
यो टिकटकले राखिदिएको गोल हो। अनि यो चाहिँ जस्तै यो तपाईँको गऱ्यो भनेदेखि लेभल बढ्छ क्या। यो लेभल भन्नाले गिफ्टर लेभल हुन्छ नि अर्को, त्यो लेभल।
होइन त्यो यो मैले चाहिँ तपाईँको ब्रोडमा हालेपछि तपाईँको चाहिँ उ गर्ने हो तपाईँलाई भन्नाले हो।
हो मेरो हजुर हो हजुर हो
मेरोमा यसमा एउटा यस्तो आएछ, ए खै लाइभ गोल्ड गिफ्ट भनेर आएछ, त्यही हो
हो त्यही होला।
त्यो हानिदिने।
तपाईँकोमा हान्न मिल्छ र? तपाईँकोमा छैन होला?
लाइभ गोल्ड गिफ्ट भनेर हाइलाइट भएछ।
ए कोइन छैन होला नि तपाईँको? कोइन भयो भने पनि मिल्छ कि।
कोइन छ भने हानिदिनु न, कोइन छ भने हानिदिनुहोस्।
पोइन्ट छ मसँग,
ए छ भने हान्नु नि त,
उहाँको लेभल 6 भइसकेको छ, कोइन किन नहुनु, टन्नै छ नि।
पोइन्ट छैन, पोइन्ट त टन्नै छ नि मेरो। ल म हानिदिउँ त।
छ भने हान्नु नि त। ल हान्नु हान्नु, ड्याम ड्याम हान्नु।
ठग्नु ठग्नु।
हो ल ल ल ए आएछ ल।
हो thank you very much. ल
चाहिँदो कोइन रहेछ उहाँसित, के को टेन्सनै रहन्छ नि।
यो भन्छ तरिका टेन्सन रहन्छ। ल अर्को पनि हान्नु ल छ भने त अब डोनर पनि हान्नु न यतापट्टि अर्को पनि हान्ने हान्ने ल।
डोनट पनि हानिदिएँ।
कोइन भएकोले हान्ने त नि, अब हामीसित छैन।
कसो डोनट भन्नाले डोनट पनि छ र? डोनट छैन नि त मसँग।
होइन, तपाईँकोमा यहाँ हुन्छ नि, तपाईँ उता जानु त के अरे
अँ ल मैले डोनट देखेँ, ल ल डोनट पनि हानिदिएँ ल।
हो, त्यो पनि हान्नु ल। Thank you very much. रहेछ त कोइन
आयो डोनट आयो आयो त हो।
आयो।
आयो आयो आयो। Thank you very much.
त्यो दिनको एउटा भन्दा अरू बढी हान्न पाउँदा के छ
यो त जति हान्ने पनि पाइन्छ, त्यो ऊ मात्रै एउटा मात्रै हान्न पाइने हो कि।
ए माथि।
यो तपाईँको मेम्बर हाट चाहिँ एउटा मात्रै हान्न पाइन्छ एक दिनमा होइन,
अँ हजुर हजुर।
अनि त्यो अरू अरू त जति हाने नि मिल्छ।
ए
नमस्कार है सर, नमस्कार। म तपाईँलाई सुनेर बस्छु भनेको आज चाहिँ म खासमा अरुण सरलाई फोनै गर्नेवाला थिएँ
नमस्कार सर, नमस्कार। ए हजुर,
विनोद सर नमस्कार, तपाईँ हेतेरिका।
मैले। त्यो नमस्कार मन्त्र सर, प्रकाश सर, सबै सरहरूलाई नमस्कार। अर्जुन सरलाई मेसेज गर्नु लागेको थिएँ। त्यो मैले दिउँसो कुरा गरेको थिएँ नि अर्जुन सर, अनि मलाई ग्रुपमा राख्नलाई झट्ट अरुण सरसँग कुरा नगरी राख्न मन लागेन क्या, अनिखेर नराखेको क्या सर मैले।
कुन ग्रुप छ सर?
हजुर
कुन ग्रुप भन्नुभएको?
होइन, हाम्रो वाट्सएप ग्रुपमा के सर, एउटा मैले सहयोगको लागि एउटा साथीलाई अप्ठ्यारो परेर सहयोग गरेको थिएँ।
ए
यसो सक्नेले इच्छा हुनेले चाहिँ केही सहयोग गर्नु पर्यो भनेर, अनि उसको डिटेलसहित मैले राखिदिन खोजेको थिएँ, उसको टिकटकसहित।
ए हजुर हजुर, ए हजुर,
अनिखेर फेरि तपाईँलाई नसोधी राख्न मन लागेन क्या अनिखेर
ए ग्रुपमा फेरि त्यहाँ राख्दाखेरि मान्छेले के के भन्ला नि फेरि?
मैले अर्जुन सरले नि दिउँसो चाहिँ हामी कुरा भएको थियो, अर्जुन सर हुनुहुन्थ्यो, अनिखेर ग्रुपमा नि राखौँला भन्ने कुरो भएको थियो त्यहाँ सन्तोष सरहरूले नि। अनि फेरि ढ्याक्क राख्दाखेरि अप्ठ्यारो होला कि होइन, इच्छा हुनेलाई सहयोग
ए हजुर
आज फुर्सद भएन।
गर्नको लागि भने जेन्युनै रहेछ,
हजुर
आज यस्तो भयो विनोद सर, आज अलि फुर्सद भएन।
जेन्युनै हो के सर अनिखेर।
ए विनोद सर,
हजुर।
आज अलिकति मलाई फुर्सद भएन, भोलि उनलाई फोन गरेर म चाहिँ एउटा ग्रुपसँग कनेक्सन गराइदिन्छु, त्यहाँबाट चाहिँ उनलाई सपोर्ट आउँछ कि।
ए अनि यहाँ हाम्रो अब उसमा पनि होइन, इच्छा हुनेले जति हुन्छ उसको डाइरेक्ट उसैलाई नै सहयोग पुग्ने गरी, कोही बिचमा कोही मिडिएटर नहुने गरी के चाहिँ यसो होइन, सबैले थोपा थोपा गरेर उसलाई सानो दुईवटा नानीहरूलाई पढाउनलाई सहज हुन्छ भने हामीले किन नगरिदिने भन्ने ऊ लाग्यो कि सर अनिखेर।
आज म अलिक व्यस्त भएँ त्यो।
हजुर हजुर,
अनि दिउँसो हाम्रो दशकेते सरको बोर्डमा चाहिँ मैले कुरै गरेको थिएँ, त्यहाँ सरहरूले चाहिँ अब कसले गर्नुभयो भयो। अनिखेर पहिला यस्तो मैले चिनेकै मान्छे हो सर होइन, पाँच थरको हो। पहिला चाहिँ मलेसिया बस्दा चिनेको थिएँ मैले चाहिँ, मलेसिया 2-3-4 वर्ष बसेर अब कमाएरै फर्किएको थियो।
ए हजुर,
पछि यहाँ आइसकेपछि त्यो कोभिडको समयमा अब कोभिड सोभिड लागेपछि यो लोवर पार्ट पुरै नचल्ने भएको कि सर, कम्मरभन्दा मुनि, अनि हिँडडुल गर्न ओर्न नसक्ने भएको।
ए हजुर,
अब बच्चा दुइटा दुइटा कि दुइटा कतिवटा छन्। अनि अलि अब त्यही त नि, जस्तो पैसा हुने मान्छेलाई नेपालमा उपचार गर्न थालिसकेपछि त सकिने मात्र हो।
हो एकदम हजुर,
अनि केही यसो भनौँ न बच्चा बच्चीलाई पढाउनु यताउता गर्नलाई केही सहयोग हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले कुरा गरेको थिएँ। अनि ग्रुपमा कोही इच्छा हुनेले चाहिँ व्यक्तिगत रूपमै बुझेर सहयोग गर्नुहुन्छ कि भनेर मैले ग्रुपमा हाल्न खोजेको, वाट्सएप ग्रुपमा। अनिखेर फेरि अरुण सरसँग कुरा गरौँला, फोन गर्छु गर्छु भनिरहेको थिएँ, दिउँसोभरि फुर्सदै भएन। अनिखेर जेन्युनै लाग्यो होइन अर्जुन सर तपाईँलाई त्यस्तो ऊ लागेन नि सर?
म यसो सर गएर हेरेको थिएँ मैले टिकटकमा, त्यो अब समस्यामै छ मान्छे, समस्यामै छ। तर अलि चाहिँ त्यो मैले
फेरि उसले अहिलेसम्म कोहीसँग पनि यसरी हात पसारेको रहन्छ क्या अर्जुन सर, अरुण सर उसलाई माग्न पनि भन्नु न, अब त्यो जानेको मान्छेले त माग्छन् नि पुर्र।
यस्तो यस्तो क्या विनोद सर, सुन्नु न, उसलाई भीम उपाध्यायसँग कनेक्सन गराइदिन्छु
ए
होइन। अनि अब त्यही इजरायलमा पनि छन् नि त सुनिता गुरुङ
हो हो,
सुनिता गुरुङ त उता हो, बेलायतमा होला।
अनि ईशा गुरुङ, बेलायतको त ईशा गुरुङ हो,
ए ईशा गुरुङ।
तिनीहरूसँग कनेक्सन गराइदिएपछि उसलाई पर्याप्त सपोर्ट आउँछ कि।
ल सर ल, अब यताबाट हामीले नै सरहरूले, सुदन सरहरूले अलिअलि गर्नुभयो।
त्यो गयो भने धेरै राम्रो भयो।
अनि मैले त एक्कासी अस्ति मलाई गेम खेल्न सिकाइदिनु न दाइ मलाई भनेर फोन गर्यो, ऊ गर्यो होइन टिकटकमा होइन।
हजुर हजुर।
अनि पछि लाइभमा जोडेर किन किन गेम खेल्न त किन खेल्नु पर्छ अनि गेम भनेर भने मैले, मेरो चाहिँ यस्तो यस्तो भएको छ, मैले अहिलेसम्म उ गरेको थिएन, मलाई साह्रै गाह्रो भयो भन्ने कुरा गर्यो। ल ठिक छ, म पनि हाम्रो सर यहाँ यता बोर्डतिर कुरा गरौँला, अब के को जसले इच्छा हुनेले होइन सहयोग गर्छन् नि भन्ने हिसाबले मैले अनि दस किते सरकोमा चाहिँ राखिदिएको थिएँ कि कुरा, उसैलाई बोर्डमै बोलाएर कुरा राख्न लगाएको थिएँ। एकैजनाले धेरै गर्न सकिन्न, अब धेरैजनाले यसो अलिअलि गर्दा पनि त धेरै हुन्छ नि त भन्ने कुरो हो कि सर।
हो, त्यो त एकदम राम्रो कुरा हो।
यहाँ पनि अब कोही सरहरू हुनुहुन्छ भने म गरिदिन्छु। अब त्यसलाई फेरि अब एक दिन उ गरेर ल्याएर जोडेर ऊ आफै भए बेला चाहिँ उ गराउनु पर्ला भन्ने विचार गरिरहेको थिएँ।
हो, त्यस्तो गरे पनि ठिक हुन्छ हजुर।
हामी बिचमा पर्नुहुन्न कि फेरि यस्तोमा चाहिँ सर मिडिएटर बन्नुहुन्न कि ऊ हामीले 5 रुपियाँ हाले पनि उसैको डाइरेक्ट उसैको ऊ भाटामै पुगोस् भन्ने उद्देश्य कि सर।
हो, एकदम हो, सही कुरा। त्यो बिचमा बस्ने त्यस्तो कामै गर्नु हुँदैन।
त्यस्तो गर्नुहुन्न भनेर। त्यही हो सर। अब के छ मार्केटकै कुरा गरौँ सर।
अनि के गर्नुभयो त आज? किनबेच गर्नुभयो कि के के गर्नुभयो?
म त बेच्ने मात्र काम छ सर आजभोलि। नयाँ नयाँ आइपीहरू 500 थापिया थियो, अब त्यही बेच्ने काम भइरहेछ। अब बढ्या बढै छन् अब
हिम स्टार सक्नुभयो कि छ त?
मैले सिद्धाइदिएँ आज ठ्याक्कै।
ए, सघाइदिनु भयो।
अब 144 रुपियाँ, 130-40 रुपियाँ आइहाल्यो सर, त्यहाँभन्दा कति कुर्नु भन्ने हिसाब पनि भयो।
अनि विकास आयो, आयो, 130 रुपियाँ त आयो, मजाले आयो नि।
130 रुपियाँ आइहाल्यो, धेरै थिएन ऊ त। विकास चाहिँ राम्रै थियो सर, विकास पनि अब सिद्धियो भन्दा नि हुन्छ।
ए हजुर।
अलिकति करेक्सन आयो भने फेरि छिरौँ ल।
मैले पनि धेरै धेरै चाहिँ सघाइदिएँ मैले पनि, थोरै छ।
मेरो त थुप्रो भएछ,
मेरो पनि थियो, टन्नै थियो नि।
2680 किता भएछ।
मेरो कति 3000 भन्दा बढी थियो।
थान्दा थान्दा जति तल आउँछ 2 रुपियाँ तल घिट्यो नि 400को त्यो लाइनमा त यति किन्ने छ कि दिनदिनै पैसा जति त्यहीँ हालिएको थियो नि त।
तपाईँको विकास तपाईँ 400को लाइनमा किन्ने हो, अनि त्यसपछि हिम स्टार तपाईँको 600भन्दा मुनि आउँदाखेरि मजाले किनियो।
हिमस्टार त्यस्तै होइन, हिमस्टार त मेरो त्यो उसले गर्दा पनि अलिकति तलै थियो, झन्डै 600भन्दा मुनि पनि किनेको थिएँ। 600को लाइनमा धेरै थिएन हिमस्टार त सर, जम्मा 190 किता त थियो।
ए, मसँग त थियो, ठिकै राम्रै थियो।
अनि ऊ पनि हिजो माबलुङ बेचेर सिद्धाएँ, आज पनि सर्किट लाग्यो।
ए, हिजो सघाइदिनु।
माबेल हिजो सिद्धाएको, आज पनि लाग्यो सर्किट। ठिक छ, अर्कोले मैले किने बेचे मान्छेले खाओस् न।
खानुपर्छ, सबैले खानु पऱ्यो नि।
अनि अब डेल पनि,
यो कति 500मा किन्नु भएको थियो?
डेल 517 18मा थियो।
होइन होइन, माबेललाई, माबेलको।
ए महाबेल त मैले पहिलो दिनको उसमा त्यो झरेर 513 12 11सम्म आएको थियो नि, त्यही दिन थापेको थिएँ, 519 जति परेको छ मेरो थियो।
ए
10 किताको टन्नै आएको थियो, कति 200 धेरै थिएन त्यो पनि। त्यो चाहिँ यस्तो त्यो त पहिलो दिनको फलिङमा किने हुनाले मैले धेरै हाल्ने गर्ने डर लाग्यो नि त।
हो,
पहिलो दिनै झरेको छ, त्यही झरेकै दिनमा किनेको छु, अनि डराउनु त परिहाल्यो सर त्यस्तोमा फेरि।
त्यही त।
पार्सल इन्ट्री गर्छु भने 200 किता मात्र थापेको थिएँ, अब भोलिपल्टदेखि त बढ्न थालिहाल्यो, अब किन्न मन लागेन फेरि। अब माथि गएपछि किने भए त राम्रै हुने रहेछ।
गरम खोल्ला नि त नि, 100 रुपियाँ गएछ नि त माथि है झरेर।
दरम पनि 200 त थापेको, जुन दिन पहिलो दिन सप्लाई आएको त्यसमा पनि 200 त थापेको।
ए ठिक छ।
त्यसमा त अरू हाम्रो अर्जुन सरलाई पनि थाप्न लगाएको, थापौँ थापौँ सर अलिअलि थापौँ भनेर किता दिएन भन्दै हुनुहुन्थ्यो सरले त। अब यो नयाँमा त खोइ सर अब के भन्ने, अब त नजाऊँ होला हौ।
अब त यतिखेर त के जानु।
अब बिएससिएल चाहिँ अलिकति करेक्सन आयो भने चाहिँ जान मिल्ला।
करेक्सन आयो भने मिल्छ त्यो, तर अझ कुर्नुपर्छ।
अब 70 रुपियाँ, 70 75 80 रुपियाँ दिइसकेको छ सर, अनि के बस्नु त, 400 भन्दा मुनि के छ त्यो।
त्यही त हो।
390, 94, 92मा धेरै उठाएको थिएँ मैले त्यो।
अब करेक्सन आउँदाखेरि तल आयो भने लिनुपर्छ।
होइन, मैले चाहिँ म अब आज अब त्यो भएछ, भोलिको त्यो अलिकति सेन्टिमेन्ट ऊ भयो भने फेरि झरिहाल्छ भन्ने हिसाबले प्रफिट बुक गरिदिएँ हो। अब फेरि करेक्सन भएर 40-50मा आयो भने हेर्नुपर्छ। त्यही हो सर। अब त्यसमा त अब एकुमुलेसन पनि भएको छ, त्यो जान पनि सक्छ अलि माथि। मन्त्र सर के हुँदैछ सर? अनि
ठिकै छ सर, मैले यहाँ कहाँ थिचेँ अरुण सर, यो मिलाउनु पर्यो हजुरले। मैले यसो चलाउँदा चलाउँदै
ठिक छ, ठुलोमै बस्नु मन लाग्यो होला, बस्दिनँ न सर, के भयो र?
होइन होइन सर, यहाँ यसो यो सेटिङ के के रहेछ भनेर चलाइ सिक्ने क्रम जारी छ सर। कहाँ पर्फेक्ट भइसकेको छ र हामी टिकटकमा सर, छैन नि।
त्यही त, पर्फेक्ट त हाम्रो विनोद सर हुनुहुन्छ नि।
बरु विनोद सर, विनोद सरले धेरै इम्प्रुभ गर्नुभयो यता पनि।
होइन, टिकटक चलाउन आउँथ्यो सर मलाई होइन, म लाइभ चाहिँ बसेको थिइनँ सर, लाइभ सम्बन्धी चाहिँ थाहा थिएन। होइन, सञ्जय सरले गर्दा ए विनोद सर तपाईँ लाइभ बस्नु कि बस्नु भनेर करा करे गरेर अनि लाइभ एक दिन लाइभ बसिदिएको, अनि एक दिन गेम खेलिदिएको, अनि मजा पो हुन थाल्यो।
हाम्रो त दुइटै कुरा सँगसँगै जारी छ सर, सेयर बजारको नि सिकाइ जारी छ, टिकटकको नि सिकाइ जारी चलिरहेछ सर।
टिकटकमा सबैको पछाडि भाग्नु सर, यो टिकटक लेभल बढाउँछु, यो गिफ्टर लेभल चाहिँ बढाउँछु भनेर कहिले पनि भाग्नुहुन्न है सर, त्यही हो।
गिफ्टर लेभल त धेरै बढाउनु पर्दैन रहेछ।
केही मतलब छैन त्यो होइन।
हो।
गिफ्टर लेभल चाहिँ बढाउँछु भनेर लाग्यो भने हाम्रो सम्पत्तिले नधान्ने रहेछ
हो, एकदम हो।
लेभल बढाउनु केही गर्न नपर्ने छ कि सर, एउटा हट एउटा popular per day, it's enough.
त्यो।
72 पोइन्ट आउँदो रहेछ त्यति गर्दाखेरि।
होइन, भन्न मतलब जो त्यो त मेम्बर लेभल भयो सर। अर्को यो टिकटकको अगाडि यहाँ हाम्रो तल मिस्टर श्रेष्ठको 9 लेभल छ नि अगाडि छ त्यो उसमा हो, त्यस्तो त्यो लेभल चाहिँ बढाउनु दौडिनु हुन्न रहेछ कि।
हजुर, मेम्बर लेभलको चाहिँ। हजुर
अस्ति मैले एउटाको इन्टरभ्यू सुनेको थिएँ सर, तपाईँको ऊ लेभल 44 पुगेको रहेछ होइन, 44 लेभल पुग्नलाई दुबईको 1.5 मिलियन दिराम लाग्यो अरे के सर।
हजुर।
सानबी त अब ठिक छ, ठिक छ, होल्ड गर्नु नि तपाईँसँग छ भने। अब अहिले
सानमी अब धेरै थलिया छ, खेलाडीहरू माथि फसिया छन् जाला नि, आफू त स्टप लस गरेर बस्यो त्यति बेलै,
जान्छ, होल्ड गर्नु जान्छ।
मैले आज पनि 50 किता हालेर हेरेको, सानबी 50 किता आएको छ
हजुर।
फर्स्ट आवरमै। कस्तो होला है?
ए सस्तोमै भेटाउनु भयो होला नि त।
खै कुन रेटहरू त कुन मैले यादै गरिनँ, पछि त हेर्नै भ्याएन कि म।
पछि त सर्किटै हान्यो नि।
सानबीमा।
सर्किट हानिहाल्यो नि पछि त।
ए त्यसो भएदेखि त्यो सर्किट हाने मैले सस्तै
अँ, सानबी सर्किट हान्यो।
त्यो त बेच्नै लान हो सर अहिले,
पाएँ, फर्स्ट आवरमै हालेको, मैले फर्स्ट आवरमै हालेको।
यो खेलाडी धेरै माथि फसिया छन् नि त सर यसको।
ए अँ।
हो हो, माथि भएछ।
प्रोजेक्ट त अब डाउनलोड भएको छ अरे भने के अरे, अब यो अहिले चाहिँ बेचेर निस्किनुपर्छ, अब फाइदा ठ्याक्कै घाटा भएको मान्छे निस्किने मौका हुनसक्छ।
आज त मेरो मैले अड्कल गरेको फैल खाने सर 5 अङ्क बढी बढ्ला जस्तो लागेको थियो, घटे है लास्टमा त।
होइन, पहिला त बढिरहेको थियो, लास्टमा घट्यो।
मैले होइन, मैले त आज बढ्दैन नि भनेको थिएँ अरुण सर हिजो
त्यो लानु हो र।
सबैले 50 अङ्क पुग्ला भन्ने जस्तो सुनेको थिएँ।
हिजो हिजो आज होइन सर, मलाई हिजै बढ्दैन जस्तो लागेको थियो। हिजो बढ्नको कारण चाहिँ हाम्रो दुर्गा प्रसाईजीलाई राति 12 बजे राति पक्राउ गरेर
ए हो, त्यो हल्लै भएको थियो।
त्यसैको मौकामा सेन्टिमेन्ट बटुल्न भए पनि बढाएको जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
नेपालको सेयर बजार पनि के के हो के के है।
बुझ्नै गाह्रो।
हेले
दुर्गा प्रसाईले पनि हल्लाको छ, महेश बस्नेतले पनि हल्लाको छ। यहाँ हामी फेरि सेयर मार्केटमा काम गर्नेले छुस्सो पनि हल्लाउन सक्दैनौँ फेरि।
त्यही त,
हो मन्त्र सर,
नि सर, यो छ त समस्या नै छ।
सबले हल्लाउँछ नै।
सेयर बजारको वरिपरि नभए मान्छेले चाहिँ हल्लाइरहेछन् पुरा बजारै।
गाह्रो छ भने। नमस्ते सर, नमस्ते। एनआरएन भन्नुभएको छ, एनआरएन।
भोलिको
एनआरएन हजुर।
भोलिको ट्रेन्ड चाहिँ कस्तो होला है अरुण सर?
यस्तै मार्केट साइडवेज नै हो। अब बिस्तारै भोलि पनि अलिअलि सप्लाई आउन सक्छ, अब त्यसलाई बजारले कतिको गर्छ।
ए अरुण सर, एउटा हेर्नु न, हेरिदिनु न, एमबिजेसी के अब बिस्तारै इन्ट्री गर्ने बेला भएको हो?
हजुर। ए हस् सर, एकैछिन है, यो एनआरएन हेर्नु त एकचोटि। एनआरएन अहिले के हो त? सपोर्ट ब्रेक हान्नु त एनआरएनले सपोर्ट ब्रेक हानेर माथि आज चाहिँ गएको छ, सेल आएको छ। एनआरएनमा अलिकति रिस्की देखिरहेको छ त।
एनआरएन त रिस्क त छैन सर, सेलिङै छ।
एनआरएनलाई राम्रोसँग हेर्नु होला तपाईँले, टिएमएसमा अलिक रिस्की नै देखिरहेछ। तपाईँको के छ स्ट्राटेजी त्यो अनुसार गर्नु होला, अलि रिस्की जस्तै देखिरहेछ। एमबिजेसी हुनुभएको छ?
घट्यो भने तल अब यो अबको सपोर्ट भत्कायो भने कति तलसम्म घट्न सक्छ सर त्यो? अनिखेर यसो हेर्नु पर्यो, मिड एक वर्षको लागि हेर्ने विचार गरेको कि यसलाई मैले।
एमबिजेसी तपाईँको आरएसआई 47। अलिकति अहिले तुरुन्तै त आएको छैन सर, यसो मुभमेन्ट त आएको छैन होइन खासै।
मोमेन्ट त छैन, म फेरि मोमेन्ट नआए बेलै छिर्छु नि सर, फेरि एकुमुलेसन हिसाबले।
छिर्ने भने छिर्दा हुन्छ। नेटवर्क तपाईँको 270लाई ब्रेक गरेन भने त तल आउँदैन।
अब यसमा यस्तो छ क्या सर, अब यसले अब बत्ती सत्ती पनि बाल्यो, बत्ती बेच्न पनि थाल्यो,
या तर ठुलो रहेछ नि त्यो त है मेगावाट त,
अनि ठुलो छ नि। मैले अर्को वर्षमा चाहिँ 400 जति चाहिँ
पर मेगावाट कस्ट नै सस्तो रहेछ कि यसको।
सस्तो छ नि सर, त्यही हुनाले यसको scope as a long term 2-4 वर्ष 2-3 वर्ष पाल्दाखेरि राम्रो हुन्छ जस्तो लागिरहेको छ क्या सर मलाई यसलाई।
हो,
यो एमबिजेसी भने कुन हो?
मध्ये भोटेकोसी।
भोटेकोसी, मध्ये भोटेकोसी।
ए मध्य भोटेकोसी। त्यो त राम्रो छ भन्ने है,
हजुर,
410 पुगेर फर्किया रहेछ सर यो है कुनै समय।
राम्रो राम्रो हो।
त्यो मध्य भोटेकोसी त राम्रो छ भनेर सुने है मैले त।
यसको त अहिले त्यो
हो।
यो अस्ति नै एकचोटि उडाएको थियो यसले, एक वर्ष
पर मेगर कस्टहरूको हिसाबले, विद्युत उत्पादनको हिसाबले राम्रो छ सर यो होइन। यसको अलिकति अब त्यो उही चिलिमेको आयोजना हो क्यारे यो पनि।
त्यो हिसाबले फिल्मेकै हो।
ए
अब प्रसारण बत्ती पनि बेच्न थाल्यो, प्रसारण लाइनसँग जोडिएर अब बत्ती बाल्न थाल्यो, बेच्न थालेपछि त राम्रो भइहाल्छ भन्ने कुरो हो कि।
ए
कति बत्ती नबाले बत्ती नै नबाले कम्पनी त कति माथि पुगेको हुन्छ नि सर। अब बत्ती बाल्न थालेपछि त केही निस्केला कि भन्ने कुरो के सर। 1-2 वर्षमा भनौँ न लङ टर्ममा चाहिँ 2 गुणा बनाउन सकिने खालको स्टक हो कि जस्तो मैले यसो विचार गरेर खोजिरहेको कि सर।
निस्किन्छ निस्किन्छ सर।
पिपिएल भन्नुभएको छ, पिपिएल त सेलिङ आइरहेछ। अब यसलाई वेट गर्नु, 330लाई ब्रेक गर्छ कि गर्दैन यसले। ब्रेक गऱ्यो भने अझै तल आउँछ 280।
होइन पिपिएलको म भनिदिन्छु सर, पिपिएलमा सेलै हो अहिले त। पिपिएलमा अब त्यही दिपेन भण्डारी र लागे हो के अरे, महाराजा र उसको लडाइँ चलिरहेछ।
हजुर,
महाराजाले यसको स्टकलाई उचाल्न उठाउन नसक्ने बनाउँछु भन्ने भने सुनेको छु, भन्ने बनाएको छ अरे भने सुनेको छु। यो हो के हो छ, उनीहरूको जुङ्गाको लडाइँ चलिरहेछ।
त्यसो भए हेर्दै बस्ने, हेर्दै बस्ने, रमिता हेर्ने,
अब हामी त जुङ्गा लडाइँ हेर्ने त हो नि।
रमिता हेर्ने के हेर्नु त अब।
अस्ति कत्रो झगडा पऱ्यो नि त अस्ति राति लाइभमै
सुनेको थिएँ मैले, हो टिकटकमै पऱ्यो हो,
भाइरल भएको छ त टिकटकमै त हो नि। म त राति अब हाम्रो त भर्खर, मेरो त भर्खर 8 त बजेको थियो, सो हेर्दै गएको हाम्रो धर्म सर हुनुहुँदो रहेछ, के गफलाउँदैछन् बुढा भनेर हेर्न गएको, पुरा भित्र त खलासी र सल्लासी ड्राइभर खलासी चलिरहेको छ।
टिकटकमै हो। ए
मैले नि हेरेको थिएँ त्यो सर त्यो दिन चाहिँ। यता ठ्याक्क अरुण सरको सक्यो अनिखेर यसो खोल्या त चलिरहेको छ, अनि साथीहरू सबै देखेँ, म पनि छिरेँ अनि एकछिन बसेँ अनि त्यहाँ।
म जाँदाखेरि भ्यू सर 400 जना थियो, 400-500 जना भ्यू थियो, भ्युवर थियो।
त्यो झगडा चर्किँदै गएपछि त नेपालीहरू त कहाँबाट आउँदो रहेछन् कुनि झगडा हेर्नु त।
हो, आम्मा म नि छक्क लाग्यो सर, छक्कै लाग्यो मलाई हो।
ओहो, 1700 पुगेको एकैछिन,
1700 पुगे।
एकछिन एकछिन बुस्ट झगडा गऱ्यो भने त त्यस्तो बढ्दो रहेछ।
तर प्रष्ट देखिन्थ्यो कि उनीहरूको त्यो जुङ्गाको लडाइँ त्यो दिन कस्तो प्रष्ट थियो है विनोद सर।
होइन, दिपेनले पनि दामी भनिदियो नि सर। दिपेनले पनि त तपाईँले जस्तो अब सिधै भनिदियो नि त, तैँले जस्तो मैले कसैलाई ए यहाँ 50 किता राखेको छु, यहाँ खा ल, खाइदिउँ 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 भनेर कसैलाई कराएको छैन, कसैलाई बोलेको छैन, आफ्नो स्ट्राटेजीले बेचेको छु भन्ने कुरा गर्दैन उसले त। जस्तो लाइभमा बसेर यो 50 किता उठा, यो 50 किता खा भनेर कसैलाई टोपी लगाएको छैन भनेर भन्दैन नि।
तर त्यसको कुरो नि मलाई ठिकै लागेको छ, त्यो दिन नराम्रो चाहिँ लागेन है कुरो।
कोसँग पर्यो सर?
त्यो भिर
अर्को मान्छे
अग्रवाल महाराजा,
होइन, अग्रवाल कोसँग पर्यो? कोसँग पर्यो त?
अर्को दिपेन भण्डारी,
ए ए ऊ पनि ऊ नै हो नि त होइन, खेलाडी नै हो नि।
यल सेप र भिसेपको, यल सेप र भिसेपको
हो, वरुणको होइन?
वरुण के अहिले त पिपिएलमा छ क्या अरे।
ए
एमकेजेसी बाई गर्दा कस्तो होला गुरुजी रे? अरुण सरले नि तल तल हाम्रो कोइला सरले पनि पुरै मार्केटै सिद्धाउने भएर सबै बाई गरेर।
एमकेजेसीलाई बाई गर्दा हो। अहिले वेट गर्नु सर, वेट गर्नु। एमकेजेसीलाई 5 यो 630 के गर्छ यसले?
एसएमजेसी चाहिँ हेर्ने बेला भयो सर,
हो, एसएम जस्तै हेर्ने बेला भयो, मजाले हो,
अलिअलि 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 उफ्रिन उफ्रिन खेले खोजे जस्तो छ त।
बिस्तारै बिस्तारै जान्छ अब त्यो। तर अझै तपाईँको त्यसमा ऊ चाहिँ आएको छैन है, अझै मुभमेन्ट चाहिँ आएको छैन, बिस्तारै बिस्तारै लिँदा
छैन, हिजोको त फेक ब्रेकआउट थियो।
हो। तर मुभमेन्ट आएपछि त लिन सकिँदैन त्यो फेरि।
उठ्छ उठ्छ त्यसको फेरि अब जति सक्दो चाँडो राइटको फन्डा आउँछ कि सबभन्दा छिटो अब पारित हुनेवाला त्यसको हो कि
मुभमेन्ट आयो हो, त्यो मुभमेन्ट आइसकेपछि त्यो उठ्छ क्या फेरि।
पाइपलाइनमा भएको हो नि त त्यो त।
अहिले लिने भने अहिले नै हो, मुभमेन्ट नआउँदै।
नमस्कार अरुण सर।
नमस्कार सर, अनि के सरको खबर?
ठिकै छ सर।
आज के गर्नुभयो हजुरले?
आज केही गरिएन सर। सर त्यो एकेजेसियल भन्ने एकपल्ट हेरिदिनु न त्यो।
एकेजेसिएल तपाईँ के घाटामा छ के हो?
घाटामा छ, अलिकति घाटामा छ। 222मा किनेको थिएँ मैले, 22 कि 23मा।
यो एरियामा बिस्तारै हो, एभरेज गर्दा नि हुन्छ, बिस्तारै बिस्तारै मुभमेन्ट आएको छैन, बिस्तारै बिस्तारै एभरेज गर्दा नि हुन्छ।
अहिले टोटल त्यसको। हजुर।
यसमा के बाई गर्दा चाहिँ हुन्छ?
नयाँ भाइलाई,
हजुर।
नयाँ भाइ त नगर्नु अहिले, नयाँ भाइको लागि चाहिँ अलिक कुर्नु होइन, मुभमेन्ट आएपछि गर्नु, किनभने धेरै समय लाग्छ कि तपाईँको मुभमेन्ट आएपछि गर्नु।
अँ।
नयाँ भाइ चाहिँ अब एभरेजिङ गर्ने हो भने चाहिँ अहिले गर्दा हुन्छ।
कस्तो मुभमेन्ट भन्नाले? मुभमेन्ट भन्नाले?
मुभमेन्ट भन्नाले तपाईँको अहिले चल्नु पऱ्यो क्या, त्यो खरिद बिक्री कारोबार बढ्नु पऱ्यो।
ए,
चलेकै छैन, त्यत्तिकै उसमै रहेको रहेछ त्यो।
हो, कारोबारै बढेको छैन कि त्यो मनी फ्लो इन्डेक्स हेर्ने गर्नुभयो भने अलिक सजिलो हुन्छ।
मनी फ्लो
एमएफआई भन्ने, हजुर एमएफआई भन्ने हुन्छ नि,
केमा हुन्छ?
यहाँ हुन्छ, म तपाईँलाई देखाउँछु। तपाईँ यो उसमा जुनमा पनि हुन्छ, कसको चार्ट हेर्नुहुन्छ तपाईँ? जसको चार्ट हेर्नुहुन्छ
म त सेयर, मेरो त सेयर संसारै हेर्ने बानी बसेको छ।
जुनमा हेर्दा नि हुन्छ, जुनमा हेर्दा नि त्यो मनी फ्लो इन्डेक्स सबैमा हुन्छ, त्यो एफएक्स लेखा हुन्छ नि त्यहाँ हुन्छ कि।
एफएक्स कहाँनिर खै
जस्तै तपाईँको यहाँ हेर्नु है त,
कुनमा?
ल जस्तै मैले चाहिँ अहिले चुकुलमा हेरेको, जुनमा हेर्दा नि हुन्छ, यो सबैमा देखिन्छ होइन।
ए यस्तो यो चार्ट भन्नुभयो?
यो चार्टमा जस्तै यहाँ एफएक्स भन्ने हुन्छ नि, हेर्नु त, देख्नुभयो?
यो चार्ट पनि यसमा पनि छ। आफ्नै।
हो, यो जस्तै एफएक्स हुन्छ नि, हो यहाँ एमएफआई भनेर एमएफआई हाल्ने के, मनी फ्लो इन्डेक्स भन्ने आउँछ, अनि त्यो ठ्याक्क हाल्ने होइन।
अनि तपाईँको जस्तै अब अहिले एकेजेसिएलको मनी फ्लो इन्डेक्स चाहिँ तपाईँको 34.94 छ के। यो मनी फ्लो इन्डेक्स चाहिँ तपाईँको यो 50बाट माथि गएपछि अलि मुभमेन्ट आउँछ कि आएको हुन्छ कि स्क्रिप्टमा।
ए खै यहाँ एफएक्स भन्ने सेयर संसार हेर्नुहुन्छ तपाईँ?
त्यो जुनमा पनि हुन्छ कि यो जुन चार्ट हेरे पनि हुन्छ, यो एफएक्स भन्ने सबैमा हुन्छ।
खै एफएक्स भनेको सेयर संसारमा मैले हेरेको देखिनँ, कहाँनिर छ हौ?
चार्टमा हुन्छ कि चार्टको माथि हुन्छ,
त्यो चार्टै हेरेको, चार्टको माथि पनि छैन। सेयर संसार एकचोटि खोल्नुहोस् त तपाईँ, सेयर संसार एकचोटि हेर्नु त।
त्यो सबैमा हुन्छ। सेयर संसार
हजुर अँ, मलाई चाहिँ त्यही सजिलो लाग्छ, सधैँ हेरिरहेको बानी भएर।
नै मैले चाहिँ यो हेर्ने गरेको छैन। यसको चार्ट है, चार्ट कता छ?
त्यहाँ माथि माथि एकेजेसिएल त सर्च गर्नु। ए
अनि यसको चार्टमा हेर्नु पऱ्यो नि, चार्टमा चार्ट यसको कहाँ छ त?
के एकेजेसिएलको चार्ट कि सेयर संसारको चार्ट?
सेयर संसारको चार्ट के सबै हेर्न मिल्ने चार्ट, चार्टमा हेर्ने हो नि त। तपाईँले त एकेजेसिएलको बारेमा चाहिँ हेर्नुभयो होला यहाँ गरेर सर्च गरेर होइन।
अँ,
यसको चार्ट पनि यहाँ देखाउँछ, मैले यो हेरेको छैन। मैले चाहिँ यो चार्ट हेर्नु मात्रै हो।
खै यसको चार्ट कहाँ छ, कहाँ छ?
चार्ट त यहाँ छैन नि त, चार्टमा हेर्ने कि।
छैन छैन, ऊ
यसमा त स्क्रिप्टको बारेमा भयो तपाईँको, जस्तै डिभिडेन्डको बारेमा, राइट सेयरको बारेमा, पिभोट पोइन्टहरूको बारेमा
त्यसको होइन, त्यो एकेजेसिएल भित्र चार्ट छ।
एकेजेसिएलभित्र छ।
छ नि, त्यही भित्रको चार्ट हेर्छु म। एकेजेसिएलको भित्रमा
त्यो चार्टको मुभिङ एभरेज यति यति बुलिस यस्तो सिग्नलहरू चाहिँ दिएको छ, तर यस्तो यस्तो चार्ट त देखाइन नि त। यस्तो यस्तो चार्ट छ त्यहाँ, यस्तो चार्ट छ, यस्तो छ,
तपाईँको 34% यस्तो चार्ट छ यो त। अँ, ग्राफ चार्ट छ नि त।
कहाँ छ त्यो?
एकेजेसिएल, एकेजेसिएल भित्र छिर्नु, त्यसको तल छ नि, तल कहाँ भनेदेखि कम्पनी इन्फो भन्ने छ नि साइडमा, कम्पनी इन्फो, त्यसको ठ्याक्क त बेसिक चार्ट छ, बेसिक चार्ट हो त्यसको तल। ए बेसिक चार्ट हेर्नुहोस् त।
ए बेसिक छ, ए रच हो।
बेसिक चार्ट, त्यो चार्ट त म पनि हेर्छु सधैँ।
ए यो त बेसिक मात्रै भयो नि त, यसमा छैन, यसमा इन्डिकेटर लाउन मिलेन नि त।
त्यो
पाउन यहाँ मिल्छ कि हेरौँ, एनालाइसिस अप्सन,
यसमा त मिल्दैन होला।
यसमा इन्डिकेटर लाउन मिलेन, यो बेसिक भयो के यो चार्ट।
बेसिक चार्टै हो। अनि कुनमा त हेर्नुहुन्छ भन्नुहोस् त तपाईँ कुन?
हो बेसिक हो, बेसिक। मैले चुकुलमा हेर्छु, चुकुलमा हेर्छु, मैले नेप्से अल्फामा हेर्छु।
ए चुकुल मैले पनि डाउनलोड गराएको
यो नेप्से अल्फा पनि छ हेर्नु त,
थिएँ। चुकुल सजिलो छ कि नेप्से अल्फा सजिलो छ?
नेप्से अल्फा पनि छ, उस्तै छ दुइटै। चुकुल अझ सजिलो छ, यो नेप्से अल्फा पनि छ,
सेयर हबमा पनि हुन्छ होइन?
सेयर हबमा नि हुन्छ।
सेयर हबमा ल म चुकुल खोलेँ, चुकुलमा कहाँनिर छ भन्नुहोस् त?
चुकुलमा, चुकुल.कममा जानु न।
अँ, गइसकेँ मैले, अलरेडी लोड गरिरहेको छु, डेस्कटपमै छ सर्टकट।
ए अब त्यसको चार्टमा जानु न, चार्टमा
अँ चार्ट आइसक्यो तपाईँको र मेरो सेम आइसक्यो यता। अँ
हो, त्यहाँ नेप्से चार्टमा जानु हो, त्यहाँ एफएक्स भन्ने छ नि माथि हेर्नु त, हो
यहाँ एफएक्स
त्यो क्यान्डलको छेउमा
क्यान्डल भन्ने नै थाहा छैन मलाई
त्यहाँ त्यो क्यान्डल के मैनबत्ती जस्तो छ नि क्यान्डल
कहाँनिर।
हो, यहाँ हेर्दै यी मैले एरो देखाइदिएछ त्यहाँ हेर्नु त, ए
ए क्यान्डल कहाँनिर देखाउनु त।
यहाँ हेर्नु, यहाँ छ त एफएक्स। मैले यो पोइन्ट, माउसको पोइन्ट हेर्नु न, माउसको पोइन्ट
होइन त्यो अघि मेन पेजमा जानुहोस् त, ब्याक गरेर अघिको मेन पेजमा।
पेजमै छु त म, यी हेर्नु है।
म यतिभित्र छिरेको छुइनँ म चुकुलभित्र।
ए यहाँ छिर्नु भएको होइन, ल यहाँ जानुहोस्, यो यहाँ पुग्नुभयो
छैन। अँ यहाँ पुग्यो, यही होला।
हो। अब यहाँ जानुहोस्, नेप्से चार्ट भन्ने छ यहाँ तल हेर्नु त,
नेप्से चार्टका सबभन्दा लेफ्ट नेप्से चार्ट छ त्यो टेक्निकल चार्ट भन्ने छ होइन?
हो त्यो नेप्से चार्टमा थिच्नु, हो त्यहीँ जानु थिच्नु न, हो टेक्निकल चार्टमा थिच्नु
अँ त्यो गएँ गएँ अँ ल।
हो। ल अब देख्नुभयो, ल हेर्नु एफएक्स,
अँ यहाँ एफएक्स छ कहाँनिर छ खै?
उ त्यहाँ हेर्नु न माथि हेर्नु न, त्यो सिग्नल सपोर्ट रेसिस्टेन्ट भन्दा तल के हेर्नु त एफएक्स देख्नु न, यहाँ म माउसले पोइन्ट गरेको नि हेर्नु त,
कहाँ मलाई त्यहाँबाट देखाउनु त एकचोटि।
मैले देखाइरहेको छु हेर्नु न,
ए त्यो डबल डबल स्टिक भएको हो, डबल ए एफएक्स, देखेँ मैले इन्डिकेटर एफएक्स।
देख्नुभयो? हो हो त्यही हो, त्यहाँ थिच्नु।
त्यहाँ थिचेपछि के एकुमुलेसन होइन, डिस्ट्रिब्युसन,
हो त्यो छ नि, हो त्यहाँ यहाँ एमएफआई हान्नु त, मनी फ्लो इन्डेक्स भनेर आउँछ। एम हान्नु न, एमएफ हान्नु।
एम अँ एम मनी फ्लो इन्डेक्स, त्यो थिच्ने।
हो त्यसलाई थिच्नु।
ए त्यो यो थिच्दा त 48.19 छ त।
के को कुनको?
ए यो त अर्कै चार्टको होला।
सर एकचोटि लन सरलाई माथि तान्नु पऱ्यो।
अब त्यो लाउनु नि तपाईँले, अब एकेजी सेल लाउनु न, तपाईँलाई चाहिएको कुन चाहियो त्यही लाउनु।
यो लाउने चाहिँ कहाँनिर होल्ड कहाँनिरबाट लाउने हो? प्लसमा त हो,
हो त्यहाँ छ नि माथि तपाईँको के कुन देखिरहेको छ तपाईँकोमा, यहाँ हेर्नु है, त्यहाँ थिच्नु न उतापट्टि, प्लसभन्दा उता के,
प्लसभन्दा उता नेप्से छ होइन, नेप्से नै लेखेको छ लास्ट।
प्लसभन्दा हो त्यो नेप्सेलाई थिच्नु, हो नेप्सेको ठाउँमा अर्को हाल्ने कि।
ए नेप्से ठाउँमा अँ एकेजेसिएल होइन,
हो
एकेजेसिएल आयो। ए 34.94 होइन,
हो हो ल अब ठाउँमा आउनुभयो।
त्यो 50भन्दा माथि आयो भने चाहिँ ठिक हुन्छ हो।
50भन्दा माथि भयो भने चाहिँ तपाईँको अलि पैसाको चलखेल भयो भने 50भन्दा माथि हुन्छ कि।
अनि त्यो इन्डेक्स पनि बढ्छ होला नि त नि होइन, मतलब रेट बढ्छ होला नि।
बढ्छ।
ए भने त्यसैले मुभमेन्ट भन्छ हो।
हो त्यसैलाई मुभमेन्ट भन्छ।
ए मुभमेन्ट छैन भने
मुभमेन्ट त्यो क्यान्डलको मुभमेन्ट देखाउँछ कि त्यसलाई।
ओहो धेरै सिक्नु छ है यो त। 4 वर्षको मास्टर्स के भन् ब्याचलर कोर्सै गर्नु पर्ला जस्तो छ यो सिक्न त। हो भने हेर्दै हेर्दै यो त छ नि मेडिसिन पढेर कोही कोही मुटुको डक्टर, कोही पेटको डक्टर, कोही छातीको डक्टर भने जस्तै भयो त यसमा त।
सर अरुण सर एकचोटि लन सरलाई माथि तान्नु न, त्यहाँ एकचोटि बोर्ड मिलाउनु न।
त्यस्तै हो। हजुर ए लन सर आउनुभयो? ल लन सर उ गर्नु न, माथि रिक्वेस्ट पठाउनु न,
मैले पुग गरेको छु, तान्न त तानेको छु, त्यहाँ ठाउँ भएन कि कसलाई झारौँ एकजना त्यहाँ।
इन्भाइट गर्नुभएको। ए हस् हस्, ठाउँ मिलाइदिन्छु म। ल आउनुहोस् लन सर आउनुहोस्। ल्यापटपबाटै लाइभ क्लास लिनु पर्ला जस्तो भयो होइन?
हो भने त्यो पनि ठिक हो।
खै त लन सर आउनु भएन, कता बिजी हुनुभयो होला?
ओहो।
अनि एक कुरा त गर्दै हुनुहुन्थ्यो सर, माथि तानौँ भने एकछिन भन्दै हुनुहुन्थ्यो।
ए होला होला, उहाँ क्लास लिँदै हुनुहुन्छ होला। Thank you thank you. 111 जना हुनुहुन्छ। तपाईँहरूकोमा क्वाइन छ भनेदेखि एउटा गोलमा एउटा त्यो डुनटको एउटा बाँकी रहेछ, क्वाइन छ भने हान्नु होला है। क्वाइन हुनेले मात्रै।
सर यो हप्ताको एक दिन चाहिँ जुन अहिले हजुरले गर्नुभयो नि
हजुर
यो क्यान्डल स्यान्डल यस्तो यो सिकाउने, हप्ताको एक दिन बरु ल्यापटपबाट यो कार्यक्रम राख्नु पर्ला जस्तो लाग्छ मलाई।
ल हुन्छ, एक दिन राखौँ नि त, कुन दिन राख्ने त्यो दिन ठ्याक्क भनेर त्यो राखौँ नि त।
हो त्यो म चाहिँ नसुतोस् है।
हुन्छ हस् हस् हस्। ल एक दिन राखौँ न, रुटिनै बनाउनु पऱ्यो, रुटिन बनाउनु पऱ्यो।
बिहिबारलाई राखौँ सर, यो इफेक्टिभ हुन्छ कि यो किन लेम्यानले नि जानिन्छ, बिहिबार बेलुकालाई राखौँ यो।
हुन्छ हुन्छ हस्।
अनि हाम्रो छ नि, हाम्रो स्ट्रेस रिलिफ सेसन छ नि, अस्तिको हाम्रो जुन राति भयो नि, त्यो त धेरै राम्रो भएको छ है।
हजुर हो।
मलाई त म चाहिँ मै चेन्ज भएको छु, मैले नै बोले पनि मलाई नै कति चेन्ज भएको छ, त्यो चाहिँ रियलै हो कि।
त्यसको अब हुँदैछ अर्को सेसन हुँदैछ, अर्को सेसनमा चाहिँ त्यो सम्बन्धित यो मान्छे नै एकजना आउँदै हुनुहुन्छ स्पिकर,
अँ हो।
हाम्रो अर्जुन सरले इन्भाइट गर्नुभएको छ।
अँ हजुर हजुर, अर्जुन सुवेदी।
हजुर हजुर हो, उहाँले बोलाउनु भएको छ।
ठिक छ ठिक छ ल।
ए thank you sir, thank you do not दिनुभएकोमा।
हाम्रो शिव सरलाई। आजको टप गिफ्टरमा चाहिँ हाम्रो प्रमोद सर अनि शिव सर टप गिफ्टरमा पर्नु भएको छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अस्ति के भन्नु, अस्ति यही लाइभमा सुन्दा 1000 पुगाउने कुरा हुँदै थियो, हेमिस्टर पुग्छ होइन? होइन, पुर्याउने कुरा भएको होइन, पछि पुग्छ भने हो कि, पुर्याउने कुरा भने होइन, हामीले कसैले पुर्याउने भने होइन। पछि तपाईँ त्यो एकदम लो क्याप छ, लो क्याप भएको हुनाले मार्केट बुलिस भएको बेलामा पुग्न सक्छ, 1000 होइन 1500सम्म नि पुर्याउने भनेका छन् भनेको हो। त्यो चाहिँ त्यो अहिलेको कुरा होइन, हामीले पुर्याउने भने होइन।
लन सर नमस्कार, ल आइपुग्नु। लन्सनको कुरा सुनौ सर एकछिन, ल आइपुग्नु सर।
ल ल सर आउनुभयो, हामीले पुर्याउने भनेको होइन है, त्यो भ्रममा नबस्नु होला।
सबैजनालाई नमस्कार है। सुनिरहनु भएको छ नि?
नमस्कार।
नमस्कार सर, नमस्कार।
के छ, के छ हजुरहरूको हालखबर?
यस्तै त हो नि नेपालमा होइन, हुँदैछ किन्ने बेच्ने कार्य भइरहेछ।
सही सही, किन्ने बेच्ने भइरहनुपर्छ है। पक्कै पनि प्रफिट हुन चाहिँ सुरु चाहिँ भयो होला है, स्पेसल्ली लो क्याप होइन, लो क्यापमा चाहिँ राम्रो प्रफिट भयो होला।
लो क्यापमा भइरहेछ।
त्यसपछि अर्को स्टक तपाईँहरूलाई माबेल भने चाहिँ याद गर्नु होला, त्यो झरेको बेलामा तपाईँहरूलाई भनेको थिएँ है, 13 नोभेम्बरको बेलामा, 13-14 नोभेम्बरको बेलामा त्यतिखेर माबेल हेर्न सक्नुहुन्छ। बरु एक दिनको रिस्क हुन्छ, बुधबार किन्ने, बिहिबार शुक्रबार खातामा आइहाल्छ, सन्डे केही मिले झऱ्यो भने बेचिदिइहाल्ने कुरो भएको थियो, त्यो पनि हिट भएन। जस हाम्रो टार्गेट बढिरहेकै छ है। अब भोलि चाहिँ पार्सियली बुकिङ गर्दा हुन्छ है माबेल चाहिँ, हाम्रो टार्गेट हिट हुन्छ।
प्रोफिट त उल्टोबाट हुने भन्दा उल्टोबाट होइन, डिबिएजी सुल्टोबाटै भएको छ। तपाईँले त्यो हामीले भनेको स्टकहरूमा तपाईँले लिनु भएको छ भने सुल्टोबाटै भएको छ, प्रफिट टार्गेट हिटै भएको छ तपाईँको। अब हामीले भनेको जस्तो दुई तिनवटा स्टकमा टार्गेट हिट भएको छ, तपाईँले युट्युबमा गएर हेरेर सुन्दा पनि हुन्छ होइन?
ए
ल सर,
तपाईँ आउनु, माथि आउनु, माथि आउनु हो नि, सुन्नु पऱ्यो नि त, पुरा न्युज सुन्दैन नि त। त्यही हो कि हाम्रो बानी लास्टै खराब छ कि पुरा कुरा सुन्ने बानी छैन नि त।
सुन्नु पर्यो,
अलिकति सुन्ने होइन, अलिकति सुन्ने अनि हिँड्ने अनि गेस गर्ने कि यस्तो होला भन्ने,
आधा अधुरो सुनेर भएन, पुरा सुन्नु पर्यो।
लजिकल्ली कुरा सुन्ने हो कि लजिक किन भने होला, के कारण सहित भने हुन्छ, किन किन्ने पनि भनेको थियो नि त। अब हाई रिस्क स्टकमा त्यही वान डेको त्यही हो, 10% रिस्क भन्ने चाहिँ सिधै कुरा आयो भने त्यही हो, राम्रो रिटर्न आइहाल्छ, आयो भने 10% प्रफिट भने हो, डबल टेबर आइसक्यो त होइन, लगभग 15-20% एबोभ आइसक्यो।
फेरि हामीले आइसक्यो त, 10-15% मजाले आइसकेको छ तपाईँको लो क्यापमा।
आइसक्यो। हामीले धेरै पनि भने होइन, जम्मा 10% मात्रै भने हो कि त 10% गयो कि 10% आयो, एक दिनको रिस्क स्टक राम्रो भएर भयो, त्यही हो।
हो,
अब अपरेटर लगिहाल्यो, अब अपरेटर लग्यो भने बेग्लै कुरा भइहाल्यो।
तपाईँको यस्तो साइडवेज बजारमा यति हुनु भनेको धेरै राम्रो हो के। साइडवेज बजारमा बेरोजगार त भइरहेको छैन होइन, कम्तीमा घर खर्च त चलेको छ।
अनि त्यही त नि, अलिअलि अलिअलि यसो किन्नुपर्छ क्या, रिस्क लिने स्टकमा रिस्क लिनुपर्छ, अरू बेला रिस्क लिएर काम छैन। जुन बेला तपाईँलाई रिस्क लिन मन लाग्दैन नि हो त्यतिखेर रिस्क लिनुपर्छ। जुन बेला सबै पैसा खनाउन मन लाग्छ नि त्यतिखेर कन्ट्रोल गर्नुपर्छ कि। यो भने इमोसन हो, भावनाहरू कन्ट्रोल गर्न सक्नु पर्यो।
विनोद म्याडमलाई बधाई छ।
जब तपाईँले चाहिँ इमोसन कन्ट्रोल गर्न सक्नु भएन भने इमोसनले तपाईँलाई कन्ट्रोलमा ल्याइदिन्छ कि, भावनाले तपाईँलाई कन्ट्रोलमा ल्याइदिन्छ, त्यस्तो हुन्छ कि हुन्छ, जसलाई पनि पर्छ यो।
हो।
हामीलाई परिरहेको हुन्छ बेला बेलामा, हामी आफूले कन्ट्रोल गर्नुपर्छ, माइन्डसेट बनाउनुपर्छ कि। तपाईँको चार्ट भनेको जम्मा तपाईँको 5% मात्रै हो, 5-10% मात्रै हो, अरू सबै भनेको साइकोलोजी हो, ट्रेडिङ साइकोलोजी हो।
लन्सनको एउटा पोइन्ट चाहिँ मलाई साह्रै चित्त बुझ्यो। ऊ यहाँ छेउ अगाडि हजुरले भन्नुभएको थियो नि, जति बेला किन्न मन लाग्दैन बजार गयो गयो जस्तो हुन्छ नि, त्यो बेला इन्ट्री गर्ने मान्छेले जित्यो कि
हो, जित्यो,
होइन। ल बजार गयो अब खत्तम, कामै छैन, अब बजार त खत्तमै भयो भनेर मनले त्यसो भनिरहेको छ, तर त्यही टाइममा इन्ट्री गरियो भने जित्यो कि।
जित्यो, मजासँग जित्यो नि। त्यो सुन्ने आफ्नो त्यो हुन्छ नि न्युज पोलिसी के आहा हेर्नु छैन, केही मतलब छैन, त्यो एउटा मिडियाको न्युज हेऱ्यो, अनलाइन खबर पढ्यो, 20 सालमा त्यस्तो त्यस्तो न्युजहरू पढ्यो, अनि केही गर्नै मन लाग्दैन नि। त्यस्तो न्युज पढ्ने होइन नि त, न्युज पढेर ट्रेड गर्ने नि होइन, पोलिसी पढ्नु पर्यो।
अनि सबैभन्दा अझ लड्छ कस्तो नि, हाम्रो एकदम पक्ष के छ भने, हाम्रो नेगेटिभ पक्ष चाहिँ कस्तो भने हामीले जहिले पनि भन्दाखेरि के भनेको छ, रिस्क र रिवार्ड दुइटै हुन्छ भनेको छ नि त। अनि हामी चाहिँ रिवार्ड मात्रै हेर्छौँ कि रिस्कको पार्ट हेर्दैनौँ, त्यो रिस्कलाई म्यानेजै गर्दैनौँ। अनि किनभने त्यो रिवार्डमा मात्रै जान्छ भन्ने ग्यारेन्टी छैन, रिस्कमा पनि जान सक्छ नि। रिस्कमा गएको बेला त्यसलाई म्यानेज गर्नुपर्छ, अनि मात्रै बजारमा जितिन्छ कि।
एकदम तपाईँको यत्तिकै भने होइन नि त, तपाईँको ट्रेडरहरूले 90+ भन्दा नि एबोभले पैसा गुमाउनु भने यत्तिकै भने होइन कि। तपाईँ यो मार्केटमा टिक्नु छ भने तपाईँको क्यापिटल मात्रै जोगाउनुहोस् न, त्यसपछि बिस्तारै बिस्तारै रिटर्न बन्छ कि। एकैचोटि तपाईँ ठुलै भाग खान खोज्नुभयो भने पाउँदैन मार्केटमा, यस्तो नराम्रो हिट गर्छ नि, तपाईँको क्यापिटलै इक्विटी नै सिधाइदिन्छ कि, हिट हुन्छ कि, सबै पैसै रितिन्छ कि। यो मार्केटमा बस्नु छ भने पहिला सुरु क्यापिटललाई प्रोटेक्सन गर्नुहोस्, अनि बल्ल हुन्छ। रिस्क लिनुपर्छ, रिस्क लिने ठाउँ हुन्छ, जहाँ पनि त्यहीँ रिस्क लिनु मिल्दैन होइन। 1500 पनि रिस्क लिन मिल्छ, 2000 पनि रिस्क लिन मिल्छ, तर त्यो पार्ट सुटेबल छ कि छैन हो, त्यो पार्ट हो त नि।
हुन्छ, तर रिस्कलाई म्यानेज गर्नु पर्यो, म्यानेज गर्न जान्नु पर्यो।
त्यो डेट एन्ड टाइम मिल्छ कि मिल्दैन। मैले किनेँ भने भोलिपल्टको लागि त 10% रेडी गरेर बस्नुपर्छ।
Thank you Ali sir, thank you.
त्यो स्टक हेरेर पनि हुन्छ कि, स्टकको पर्फर्मेन्स पनि हुन्छ कि होइन, हेर्ने बानी गर्नुपर्छ क्या, सबै कुरा बुझ्नुपर्छ। कसैले मानौँ भनौँ न, कसैले गएर भन्ला यो स्टक त यहाँ पुऱ्याउने त्यहाँ पुऱ्याउने, ठिक छ पुऱ्याओस्, हामीलाई के सरकार भएर भएन नि, तर हामीले किन्ने बेलामा रिस्कको पार्ट हेरिदिनु पऱ्यो कि। यति रिस्क यति स्टप लस हिट भयो भने चटक्क निस्किने हो। ट्रेडिङ भनेर किनेको छ स्टक, आफूले किनेपछि स्टक, अनि बल्ल त्यसको बारेमा गुड न्युजहरू खोजेर बस्ने बानी पनि हुन्छ कि मान्छेहरूको। आफूले स्टक किनेपछि आफ्नो स्टक राम्रो, अरूको स्टक नराम्रो, त्यस्तो पनि हुन्छ है त मान्छेमा।
त्यही भएर बिग्रियो नि।
यो स्टक एकदम बढ्छ यार, भर्खरै अहिले भर्खरै साथीले न्युज भने यो स्टक त स्योर सर्ट जान्छ, यो हुन्छ है। यस्तो चिज चाहिँ अलिक कन्ट्रोल गर्नु पऱ्यो क्या। यो टिप्स, ग्रुपको टिप्स बढी आउँछ, यस्तो कुरालाई चाहिँ रिस्क रिवार्ड हेरी ड्याममै पाइहाल्ने हो, त्यही हो फन्डा चाहिँ। यसरी गर्नुभयो भने चाहिँ रिस्क तपाईँको लस कम हुन्छ, प्रफिट पनि ठिक्क हुन्छ। कहिलेकाहीँ चाहिँ अलिक धेरै हुन्छ, जस्तै हामीले लिएको चाहिँ मार्बल जस्तै हुन्छ, नसोचे आउँछ कि। हामीले धेरै सोच्नु पनि हुँदैन कि मार्केटले यति देला यति बसाउला, इमेजिनेसन कम गर्नु पऱ्यो, बढी सोच्नु चाहिँ अलिक कम गर्नु पऱ्यो कि। हाम्रो जति डाटा छ त्योभन्दा बाहिर सोच्नु हुँदैन, त्योभन्दा बाहिर सोच्यो भने हुन्छ नि ब्याङ्कको ब्याजलाई टपिहाल्यो खुसी भएर बस्ने हो, त्यो जहिले पनि त्यति नै दिन्छ भन्ने पनि हुँदैन। त्यति गर्न सक्नुभयो भने यो मार्केटमा जित्यो है। क्यापिटल बचाउनु भयो भने पनि त्यो पनि मार्केटमा जित्यो। 5% 12% इयरली कमाउनु त्यो पनि जितिन्छ मार्केटमा। अरूसँग कम्पेयर गर्ने होइन कि आफूले आफूसँग कम्पेयर गर्ने हो, ब्याङ्कको ब्याज हेर्ने हो। यति हेर्नुभयो भने तपाईँहरूको चाहिँ रिटर्न चाहिँ निस्किन्छ। ट्राई गर्नुहोस् ल।
मजाले निस्किन्छ नि, मजाले निस्किन्छ नि।
यहाँ कस्तो हुन्छ भने एउटा कमाएन अर्कोमा गएर डुबिसकेको हुन्छ नि, हेत्तेरिका अस्ति त मैले कमाएको थिएँ र आज त आएर म डुबिसकेँ। कन्ट्रोल गर्न सक्नु पऱ्यो होइन, हामी बारम्बार भन्छौँ नि, आएकै बेसी भन्छौँ रिस्क म्यानेजमेन्ट
यो मार्केट भनेको तपाईँको 5% मात्रै स्ट्राटेजी हो कि 95% त तपाईँको माइन्डसेटै हो। तपाईँको माइन्डसेट ठिक हुनु पर्यो।
एकदमै। त्यही हो, हाम्रो 3200 कटेपछि चाहिँ माइन्डसेट 100% गइदिन्छ, सबै किनौँ, खेत बेचौँ, सुन बेचौँमा लाग्छ नि, त्यही भएर चाहिँ गयो कि।
अनि मैले बारम्बार भनिरहेको छु कि हामी इन्भेस्टमेन्ट फिल्डमा छौँ। इन्भेस्टमेन्ट फिल्डमा रिजर्भ नहुने भने कमाइँदैन। रिजर्भ एन्ड सरप्लस भनिन्छ, रिजर्भ राख्नुपर्ने हुन्छ होइन। रिजर्भ राखेपछि मात्रै हामीले पैसा कमाइन्छ, किनभने त्यो रिजर्भलाई कुन बेला फन्ड, रिजर्भ फन्ड चाहिँ कुन बेला युज गर्नुपर्ने हुन्छ त्यो थाहा हुँदैन क्या मार्केटमा। जस्तो जेनजी आन्दोलन हुन्छ भन्ने कुरा हामीलाई कहाँ थाहा थियो र? जेनजी आन्दोलन भएर त्यसरी स्वाट्टै जान्छ भन्ने थाहा थिएन। कसले पैसा कमायो? जोसँग रिजर्भ छ त्यसले कमायो नि।
उसले त कमायो नि, हो नि। त्यतिखेर हामीलाई पनि थाहा थिएन। अब राष्ट्रिय ब्याङ्कबाट तपाईँको स्योर सर्ट तपाईँको कन्फिडेन्ट बढाउने टाइपको पोलिसी ल्याइहाल्छ, स्योर सर्ट थाहा छ, तर के हो भने तपाईँको पोलिटिक्स नै क्र्यास भएपछि हो, त्यस्तो बेलामा चाहिँ रिजर्भ गर्नुपर्छ, जतिखेर पनि आउन सक्छ कि। त्यही भएर म्यानेजमेन्टको
आरएसडिसी भन्नुहुन्छ, आरएसडिसीको बारेमा भनिदिनुहुन्छ कि?
आरएसडिसी चाहिँ तपाईँको होलसेल माइक्रो हो, यसको रिपोर्ट चाहिँ जहिले राम्रै निस्किन्छ है। माइक्रो फाइनेन्सको स्टक यो होलसेल माइक्रो अहिलेको जोनमा किन्न मिल्छ र टार्गेट भनेको 650 हो है, स्टप लस 586, ठिक छ स्टक बाई ठोक्नुहोस् भोलि नै गएर, दामी छ स्ट्रक्चर। पहिलो टार्गेट 650 भइहाल्यो, 665 भन्दा नि माथि गयो भने तपाईँले 800सम्म भेट्नुहुन्छ।
तर अहिले सुन्दाखेरि चाहिँ बाई भने मात्रै नसुन्नु, त्यहाँ स्टप लस भने पनि सुन्नु है।
पहिलाको चलन भने स्टप लस चाहिँ नखोल्ने।
त्यो पनि सुन्नु, किनभने 100% ग्यारेन्टी हुँदैन।
तपाईँको रिवार्डमा जाने पनि सक्छ, रिस्कमा जान पनि सक्छ, तर रिवार्डमा जाने सम्भावना धेरै छ, त्यही कुरा हो।
रिवार्डमा गयो भने रिवार्ड नै भइहाल्यो। स्टप लस हिट भयो भने चटक्क निस्किने, ओहो यो स्टप लस हिट भयो भने चटक्क निस्किने, ए म ला म त गएँ लस भयो सेट भने दुखी आत्मा हुनै पर्दैन। ट्रेडिङ भनेर स्टक ल्याएर तपाईँ रिस्क लिने क्यापेसिटी नै बियर गर्नु हुँदैन भने तपाईँ यो मार्केटलाई भने।
कुन स्क्रिप्टको नाम के भन्नुभयो? आरएसटिसी?
हजुर हजुर, त्यहाँ तल सोध्नु भएको थियो नि आरएसडी टिटिएल सोध्नु भएको छ अर्को, समता
हजुर हजुर।
ए
समता समता अनि टिटिएल।
टिटिएलले हामीले टिटिएल बारे बहुत कुरा गरेको थियौँ अगाडि।
आरएसडिसी भन्नुभएको?
हजुर आरएसडिसी
हजुर हजुर।
कति 500 कतिमा 650सम्ममा लिने भन्नुभयो भर्खर?
हो तपाईँले डुबाउने रहेछ नि त।
मैले
650मा बेच्ने भने कि
ए
650मा बेच्ने भने।
मैले हेरेको छैन त्यही भएर।
ए ठिक छ,
टिप्नु न टिप्नु, मजासँग टिप्नुहोस् कि।
यो के?
585को स्टप लस बुझ्नुभयो?
हजुर हजुर हजुर।
585को स्टप लस अहिलेको रेन्जमा किन्न मिल्छ। अनि टार्गेट भनेको 650, 665 भन्दा नि माथि भयो भने अर्को 100 रुपियाँ खान पाउनुहुन्छ, त्यति हो यसको स्ट्रक्चर चाहिँ।
टार्गेट चाहिँ हजुर हजुर।
टिटिएल चाहिँ एकदम राम्रो थियो है, बेस बनाएको थियो, आज पड्क्यो, बधाई छ जसले किन्नुभयो है, जसले चाहिँ किन्नुभयो।
हो टिटिएल ठिक छ।
जसले चाहिँ 710 715तिर पाउनु उहाँहरूलाई चाहिँ बधाई नै भइहाल्यो।
अनि अर्को
अब उहाँले भोलि अलिअलि बेच्दा पनि केही फरक परेन, गजब भयो, बल्ल
गजब
टिटिएल भयो यो।
यसले दियो क्या। यसको बारेमा पनि हामीले कुरा गरेको थियौँ, याद होला सबैजनालाई टिटिएलको बारेमा।
छ छ, हाम्रो यहाँ उसमै भिडियोमै भिडियो नै छ, गएर हेर्दा हुन्छ युट्युबमा।
हो भिडियो गरेर हेर्नुहोस् है, हेर्नुहोस्। मलाई ठिक छ, पर्फर्म गरेछ स्टकहरूले।
हाम्रो शिव सरले प्योर सोध्नु भएको छ है,
त्यही अब प्योर पनि ठिक थियो है, यो प्योर पनि चर्चामा आएको थियो नि, बेस बनाइरह जतिखेर पड्किन्छ, त्यही हो, त्यही पड्क्यो कि बेस ब्रेकआउट भयो, ठिक छ। अब ट्रेडरले इन्ट्री गर्छ, 779को स्टप लस लाग्छ, भोलिको रिट्रेसमेन्ट बाई गर्छ र टार्गेट भनेको 930 देखिबाट 960को जोन रहेछ, त्यही हो। अनि टार्गेट पनि हिट भएको।
युनिसले सोध्नु भएको छ एमएनबिबिएल, एमएनबिबिएल सोध्नु भएको छ है, एमएनबिबिएल सोध्नु भएको छ युनिसले।
हजुर एमएन ए के मुक्तिनाथ ब्याङ्क, ए मुक्तिनाथ विकास ब्याङ्क ठिक छ।
मुक्ति।
यो स्टक चाहिँ साइडवेज छ, अलिकति त्यो रेन्जिङमा फसेको छ, तर यो स्टक चाहिँ महँगो त महँगै हो। यो वेट एन्ड वाचमा बस्नु हतार छैन किन्नलाई, यो किन्नलाई चाहिँ हतार छैन कि।
अर्को एनजिपिएल,
अब एनजिपिएल मार्केट बनाउँदाखेरि चलाउने स्टक हो, यो स्टक पनि हेर्न चाहिँ मिल्छ, तर स्टप लस चाहिँ अलिकति टाइट राख्नु न। 363 360 भन्दा तल क्लोजिङ भने एक्जिट हान्नु, यदि अहिले किन्नु भएको रहेछ भने। यदि किन्नु भएको छैन भने चाहिँ वेट एन्ड वाचमा बस्ने, भोल्युमको कन्फर्मेसन कुरौँ। हाई क्याप स्टकमा कोर्ने नै भोल्युमको कन्फर्मेसन हो, अरू केही होइन।
अर्को सिएलआई।
ल सर, एनआइसी एसिया लघुवित्त कस्तो छ?
हजुर
एनआइसी एसिया।
एनआइसी एसिया तपाईँ के फन्डामेन्टल बुझ्न खोज्नु भयो के बुझ्नुभयो?
हजुर, लघुवित्त।
एनआइसी बिएसएल होइन, एनआइसी एनआइसी के थियो, एनआइएस के के थियो अरे, एनआइसी बिएसएल थियो होइन र?
हजुर। एनआइसिएल बिएसएल।
एनआइसिएल ए अँ एनआइसिएल पहिला पहिला लिने गरेको थियो यो स्टक, त्यो छोडिसक्यो।
ओहो धेरै तल रहेछ
यसको अलिक यो चाहिँ अलिक दर्दनाक भएर बिर्सियो कि यो खासमा चाहिँ यो दर्दनाक छ नि।
यो त एकदम राम्रो छ,
हो नि, पहिला त एकदम राम्रो थियो।
एकदम राम्रो छ।
यसको फन्डामेन्टल चाहिँ हेर्नु ध्वस्तै छ, 17 एनपिएल छ यसको, बुक भ्यालु चाहिँ अब नर्मल नै भइहाल्यो। फन्डामेन्टल ऊ एनपिएल चाहिँ अलिक ध्वस्तै भएको कि, 17 पुगिसक्यो यसको, त्यही भएर यसको प्राइस चाहिँ यति तल झरेको।
अब सम्भावना कस्तो छ यसको?
अहिले त जम्मा
सम्भावना बढ्ला कि कस्तो होला भन्नु खोजेको सर मैले यो।
बढ्न त बढ्छ, नबढ्ने होइन, फन्डामेन्टलले चाहिँ तपाईँको लङ टर्मलाई असर गर्ने हो नि त होइन। तपाईँ लङ टर्म
तपाईँ ट्रेडको लागि लिन मिल्छ, ट्रेडको लागि लिन मिल्छ, तर लङ टर्मको लागि चाहिँ ठिक छैन।
त्यही लङ टर्मको लागि चाहिँ ठिक छैन। यदि किन्न मन छ भने यही रेन्जमा किन्न मिल्यो, 532को स्टप लस लगाउनु, त्यही हो फन्डा चाहिँ।
हजुर हजुर।
अनि टार्गेट भनेको अस्तिको आयो भने 575-60को जोन हो, नजिकै हो।
500
फेरि साइडवेज जोनमा फसिरहेको छ कि यो।
टार्गेट त्यो राम्रो छैन यो तपाईँको ऊ छैन,
इन्ट्रेस्ट
त्यसो भने रिस्क रिवार्डै मिलेन अलि,
रिस्क रिवार्ड मिलेन, रिस्क रिवार्ड मिलेन।
के रे मोर देन
साइडवेजमा फसिरहेको यो स्टक। कि त 590 उडाउनु पऱ्यो, भोलि चाहिँ ट्रेन्डिङ हुनुलाई त्यो दिन चाहिँ ठ्याक्कै 3 दिनको गेम बन्छ, नभए चाहिँ अलिक यो रेन्जमा किन्यो भने फोकटै पैसा होल्डमा हुन्छ, चलाउनु पनि मिल्दैन कि।
खोजेको मेरो।
यो रिस्क रिवार्ड राम्रो छैन अहिले त, अहिले किन्दा ठिक छैन।
हेरिरहनु न।
सोनामा सर कस्तो छ सोना?
सोना लङ टर्मको लागि रेकमेन्ड छ है यो स्टक चाहिँ, लङ टर्मको लागि ठिक छ।
ट्रेडिङको लागि?
ट्रेडिङको लागि अलिक खासै सुटेबल देखिएको छैन अहिले।
सिएलआई बाई गर्दा कस्तो होला भन्नुभएको छ।
सिएलआई ठिक छ, बाई गर्नुहोस्, बाई गर्नुहोस्, आनन्दले बाई गर्नुहोस्। यो लङ पोजिसनको लागि एकदम राम्रो स्टक छ, नडराइकन किन्नुहोस्। 560 बेच्न पाउनु भइहाल्छ, इजी पाउनुहुन्छ 560 चाहिँ। लाइफ इन्सुरेन्स चल्छ कि, कसले किन्न चाहिँ किनिरह। अब उसको एकुमुलेसन कम्प्लिट नभएको उसले पड्काउँदैन, फन्डा चाहिँ त्यो हो। 533सम्म चाहिँ जान्छ यो स्टक।
अर्को शिवम सोध्नु भएको छ।
शिवम ठिक छ, बाई गर्नुहोस् है, बाई गर्नु। शिवम पनि, शिवम सर्वोत्तम ठिक छ यो लेभलमा।
अनि अर्को समता।
समता चाहिँ 795 रहेछ, 8000 भोल्युम छ। फन्डामेन्टल एनपिएल 11 रहेछ, बाँड्न सक्ने क्यापेसिटी बनाएको चाहिँ रहेछ, तर खराब कर्जा चाहिँ एकदम बढ्यो कि यसको। अलि त्यही हो, स्टप लस लगाउनै मिल्दैन कि, जुन बेला बेच्न पर्ने हुन्छ त्यतिखेर बेच्नै पाइँदैन, अप्ठ्यारो छ यो स्टक, फेरि हेर्नै बस्ने हो। हामी चाहिँ किन्नेको लागि चाहिँ भन्दैन, फन्डामेन्टल ध्वस्त छ, किन्न मिलेन। टेक्निकली किन्न मिल्छ तर स्टप लस लगाउनै सकिँदैन कि। मानौँ न हामीले 560 स्टप लस लगायो भने, 560 नभनौँ, जे होस् ठ्याक्कै भने 572 570 जति स्टप लस लगायो भने त्यो किन्ने मान्छे हुँदैन कि साइडमा, त्यही अप्ठ्यारो हो यसको त्यो समस्याको चाहिँ, अरू चाहिँ केही होइन। किन्न मिल्छ यो जोनमा, तर स्टप लस लगाउने बेलामा चाहिँ आजको क्यान्डलको लो नै स्टप लस लगाउनु, 560 नै स्टप लगाउनु पर्ने देखिन्छ, भेट्दैन कि यो लो क्यापमा चाहिँ अप्ठ्यारो।
सर आइजिआई होल्डमा छ अलिकति कस्तो छ सर?
हजुर
आइजिआई होल्डमा छ, अलिक लसमा छ, अनि कस्तो छ भन्नु सर?
आइडिया त त्यही हो, अब अलिकति फन्डामेन्टल असर गरेको छ यसको, माइनसै हानेको छ है। अब बेच्न मिल्दैन यो रिजनमा बेच्ने भनेको मूर्खता नै हो, यो बेच्न मिल्दैन।
हजुर हजुर
यो जोनमा बरु एभरेज आउट चाहिँ गर्नुहोस् है, मजासँग एभरेज आउट गर्नु, डराइकन गर्नुहोस्, जित्नुहुन्छ तपाईँले,
हजुर हजुर
बुझ्नुभयो, मजासँग जित्न सक्नुहुन्छ। अहिले त्यही हो, अलिकति त्यो अप्ठ्यारो बनाएको हो।
हजुर।
अर्को चाहिँ के क्वेसन सोधौँ है।
अर्को आइएचएल छ।
ए आइएचएल त हामीले भनेको थियौँ है, आइएचएल र डोल्ली त लगभग प्रायः दिनका दिन भनेको थियो होला यो स्टक चाहिँ, बल्ल आज चाहिँ अलिअलि पर्फर्म गरेको छ है।
हो, यो त धेरै।
हामीले टार्गेट भने त्यही मिनिमम 600 चाहिँ जानै पर्छ यो स्टक, होल्डमा बस्नु न, जान्छ, मिनिमम 600 जान्छ।
अनि अर्को एसएनएलआई छ है अर्को। एसएनएलआई।
एसएनएलआई पनि ठिक छ स्टक, हायर लो बनाएको छ, ठिक छ। यदि तपाईँले अलिकति रिस्क अहिले किन्नु भएको रहेछ भने 460को स्टप लस लगाउनु, त्यही हो है। अहिले साइडवेज जोनमा छ, ठिक छ। अनि यसको फन्डामेन्टल सबै ओके छ, बाँड्न सक्ने क्यापेसिटी पनि राम्रो छ, स्ट्रङ होल्डमा बस्नु, जित्नुहुन्छ। अनि यसको टार्गेट भनेको 580 जान्छ है, ठ्याक्कै 100 रुपियाँ जतिको टार्गेट रहेछ। होल्डमा बस्नु, स्ट्रङ होल्डमा बस्नु, जान्छ यो स्टक, ढुक्कले जान्छ। लाइफ इन्सुरेन्स सबै पड्किन्छ, लाइफ इन्सुरेन्स जबसम्म 100 रुपियाँ खान मिल्दैन तबसम्म नबेच्नुहोस् है, मिठो गरी खान पाउनुहुन्छ लाइफ इन्सुरेन्स चाहिँ।
अर्को युपिसिएल।
सर फाइनेन्सको कस्तो छ सर? फाइनेन्सको?
कुन फाइनेन्स?
फाइनेन्स चाहिँ जिएफसिएल र जिएफएल छ होल्डमा सर मेरो।
जिएफसिएल?
हजुर।
जिएफसिएल त्यो साइड छ, वेट एन्ड वाचमा बस्ने, भोल्युमको कन्फर्मेसन वेट गर्ने यसको। अर्को कुन चाहिँ भन्नुभयो? जियुएफएल?
जिएफएल।
जियुएफएल पनि ठिक छ, अहिलेको रेन्ज ठिक छ, तर भोल्युमको कन्फर्मेसन आएको छैन है। जुन दिन भोल्युम कन्फर्मेसन बुलिस क्यान्डल बनाउँछ त्यतिखेर इन्ट्री हान्नु, जित्नुहुन्छ।
हजुर। होइन, होल्डमा छ सर मेरो, होल्डमा।
वेट एन्ड वाच ठिक छ। अब 560मा गएर बेचिदिने। अस्ति बेच्नु पर्थ्यो त, अस्ति त्यो म बेच्ने मौका आएको थियो त।
मान्छेले फाइनेन्स किनेर एक लट कमाइसकेको अस्तिको लटमा।
होइन, यस्तो भयो, 700 कति पुग्यो, जिएफसिएल 700 कति पुगेको थियो त्यतिखेर नि मेरो लसैमा थियो, त्यो भएर राखियो। अनि जिएफएल पनि त्यस्तै हो, दुइटै त्यस्तै।
अस्ति हामी सबैजनालाई भन्दै थियौँ त फाइनेन्सको बारेमा, किन्नुहोस् एकदम एकुमुलेसन छ। अब हेर्नु ब्रेकआउट भएपछि किन्न सकिँदैन, बरु बेच्न मिल्छ भन्ने कुरो भएको थियो। जसले बुझेर किन्नुभयो उहाँले जित्नुभयो, त्यही हो फन्डा चाहिँ होइन।
होइन, पहिल्यैको हो सर यो, मेरो अहिलेको होइन यो,
अब टिपको बेलामा होला अब।
पहिल्यै किनेको हो, त्यो भएर लसमै थियो, त्यत्तिकै रुँगेर राखिराखिएको छ।
ठिक छ ठिक छ।
अर्को एसजिआइसी र एनआइसी एसिया इन्ट्री पोइन्ट भन्नुभएको छ, के हो इन्ट्री मन्त्रीले? इन्ट्री गर्ने एनआइसी एसिया र एसजिआइसी शिवजीले सोध्नु भएको छ।
एनआइसी एसिया। ए एकैछिन एकैछिन।
अरुण सर नमस्कार है, नमस्कार। खै हाम्रो बुढा अङ्कलहरू खै सातो गयो क्या बुढा अङ्कलहरू आजदेखि भन्नु भने
अघि भर्खर हुनुहुन्थ्यो यहाँ, अहिले कता जानुभयो?
किन के हो, के भएको थियो र सातो जाने अरे? कसले के भन्दै थियो र?
होइन, रमाइलो।
ए
अरुण सर नमस्ते सर।
नमस्कार हजुर, नमस्कार।
हिजो त्यो हिमस्टार त जे राम्रै भएछ सर। हिजो हजुरले अस्ति कुरा गर्नुभएको थियो र हिजो ल्याएको।
राम्रो भयो है?
हजुर, 1500 किता भनेको थिएँ, अझ 1000 मात्रै उठाएँ।
बेच्नुभयो कि बाँकी? बेच्नुभयो कि बाँकी छ? आज त सर्किट हानेर।
मैले हिजो लिएको, हिजो र आज भोलिको खातामा आउँछ त्यो।
ए खातामै आएको छैन,
छैन।
ठिक छ।
अल टाइम हाई ब्रेक गरेको ठिक छ कि बाई साइड लिक्विडिटी ल्याएको थियो, त्यसलाई पनि ग्र्याब गरिहाल्यो, बेस बनायो। सानो सानो क्यान्डलहरू बन्नु भनेको बाई हो भन्ने कुरा भएको थियो। त्यही हो कि प्राइसको म्यानिपुलेसन हुनु सुरु भयो। बेच्ने है बेच्ने हो, हिस्सा त पुग्यो कोटा, हामीलाई त पुग्यो, हामी त फालिदिने हो भोलि नै गएर। यो बढी चाहिँ स्टक सब फालिदिने,
को कोलाई फाल्न मन लाग्छ त्यसले फाल्नु है।
लु फालिदिने।
यहाँ किन्ने मान्छे,
मेरो त भोलि आउँछ सर, उसो भए आइतबार फाल्दा हुन्छ नि।
ढुक्काउनु ढुक्काउनुहोस्।
किन्ने मान्छे छेउमा हुनुहुन्छ,
अलरेडी को को आउनुहुन्छ अस्ति दोकानबाट उठाएको उठाएको को को आउनुहुन्छ त्यतै हो है।
मजाले दिनुहुन्छ होइन?
त्यो फाल्यो मजा आउँछ डोल्टी किन्ने कि
चिन्तै नलिनुहोस्, चिन्तै नलिनुहोस्, फाल्नलाई पाउनुहुन्छ भनेर आएको होइन अरुण सर। जुन दिन रोक्नुहोस् भन्ने चाहिँ त्यो दिन हो।
हो
अब हाम्रो अर्जुन सर र के अरे अब नोहरा सर अब सकिनु भयो बिचरा हिजो फालेर होइन। फाल्नुहोस् भनेको हो के अरे मैले, होइन फाल्नुहोस् भनेको हो के अरे मैले, कि राख्नु सक्नुहुन्छ राख्नुहोस् नत्र फाल्नुहोस् भनेको हो के अरे।
हो, फ्याल्नु
होइन, यस्तो मोमेन्टम आउलाई किन फाल्ने नि? क्लियर कट छ नि मोमेन्टममा।
होइन, फ्याल्नु छ भने फ्याल्नु भन्नुभएको उहाँले।
ए
एकदम हिसाब गरेर लन सर, राम्रैसँग हिसाब गरेर हामीले अरुण सर र मैले कुन के अरे सोमबार बेलुका हिमस्टार उठाउनुहोस् कहाँ पुग्छ भन्ने कुरो साँझ रहन्न उठाउनुहोस् भनेर हामीले मैले उसलाई अरुण सरलाई मेसेज पनि गरेको थिएँ। त्यहाँ रन कहाँको रन गरेर उहाँ 40 राखेको नि हानिदिने, 75 राखेको नि हानिदिने गरेर आजदेखि भन यहाँ साथीहरू।
त्यही त लास्टमा त त्यही त राम्रो दिएछ। बेच्नुपर्छ हौ, उधारो छ आफ्नो यहाँ।
होइन होइन, जो जसले फाल्न मन लाग्छ फाल्नु न, अब त्यो मिलाउनु बरोबर मिलाउनु त पऱ्यो नि,
उधारो खेल्ने बानी भयो।
त्यही त पर्यो।
पऱ्यो पऱ्यो।
बरोबर मिलाउनु पऱ्यो। हामी अब म ऊ त्यस्तो ऊ चाहिँ खेलाडी चाहिँ म ऊ चाहिँ होइन, म के अरे अपरेटर चाहिँ होइन, तर भनेको स्टक चाहिँ साथीभाइलाई उठा भनेको स्टक चाहिँ अहिलेसम्म घाटा लागेको कुनै रेकर्ड छैन, त्यो आफै जोगिने। अब 200 पोइन्ट खान पाइन्छ भनेको लगभग 150 भएन अरुण सर, 600बाट होइन
हो, 140 भयो नि।
150 पोइन्ट त भइसक्यो त।
140 भयो, अझै पाइन्छ 20-30 पोइन्ट।
भइसक्यो।
ल आइतबारसम्म खानु पाइन्छ ल, त्यसपछि आइतबार जेसै गर्नु न के भयो र।
यसमा को लागेको थियो र, कस्तो उडायो क्या यसमा त?
यी लागे मान्छे त्यही माथि हुन्छ त, माथि हुन्छ
सब टिभी
कस्तो हरामी, कस्तो हरामी मान्छेहरू लगाइरहेको छ कि यहाँ, काम छैन यो मान्छेहरू यार।
लाग्यो।
114 रुपियाँ त मलाई नै आएछ।
114 होइन, बधाई।
ए हो,
हस् सर।
मलाई नै आएछ 741 आएछ मलाई। आइतबार मिलाउनु न सबैले, केही फरक पर्दैन। भोलि यसो वेट गर्नु, अब अलिअलि मिलाउनु पर्नेले मिलाउनु पर्ने छैन र वेट गर्न सक्नुहुन्छ भने म अहिले वेट गर्नुहोस्, म सिधै भनिदिन्छु।
हो, त्यो त होल्ड गर्दा पनि हुन्छ।
तपाईँको
मिलाउनु मान्छेले मिलाउनुहोस् होइन, नमिलाउनु मान्छेले चाहिँ गाह्रो भएको मान्छेले चाहिँ
सबै 100% होल्ड नगर्नु होइन, केही पर्सेन्ट होल्ड गर्नु।
ए हुन्छ सर। तर सरले अरुण सरले बिएचसिएल भन्नुभएको थियो, त्यो पनि बढ्यो राम्रै विकास हाइड्रो।
100% बिएससी भनेकै थियो नि,
तोकेर भनेको सानबी र हिमस्टार जुन उठाए पनि उठाउनु, तोकेर भने होइन।
बिएससिएल पनि भने हो, यहाँ सानमी पनि भने हो, बिएससिएल पनि भनेको थियो,
बिएस अरुण सरले बिएसएल नि भन्नुको, बिएसएल चाहिँ मैले चाहिँ भने
मैले बिएससिएल पनि भनेको थिएँ। भोलि लिन मिल्छ भने
एक राउन्डको अझै जान्छ हिमस्टार, अझै एक सर्किट आउँछ, ढुक्क हुनुहोस्। जसले फाल्न मन लाग्छ भोलि फाल्नुहोस्।
अब लिने भनेको चाहिँ तपाईँ रिक्स अलि अलि हाई रिक्समा लिने हो, एग्रेसिभ भएर। अब भोलि हामीले भन्ने बेला भनिहाल्यौँ होइन।
ब्रोकर चाहिँ मिलाउनुहोस्, ब्रोकर चाहिँ मिलाउनु, सराप्नु पाइँदैन, सराप्नु पाइँदैन पहिल्यैदेखि भनिरहेको छु मैले। तपाईँले सराप्नु चाहिँ पाउनुहुन्न है, आफ्नो चाहिँ सेभ गर्नुहोस्, सेभ गर्नुहोस् होइन। उठाउन चाहिँ हिजो र आज लगभग लगभग म्याक्सिमम् मलाई आएछ होइन, मैले भनेकै हो।
एकदम
राख्ने आइडिया, फाल्ने आइडिया, राख्ने आइडिया मैले भनेकै छु होइन अरुण सर?
सबैको एकदम एकदम मजाले भन्नुभयो।
अब सिजिएस उडाइदिएँ क्या र अरुण सर मैले
ल उडाइदिनु भयो,
घाटैमा उडाइदिएँ।
किन उडा त राखेको हुन्थ्यो नि,
त्यो राख्न सकिएन, राख्न सकिएन। अब यताबाट अलि गरेपछि उठाउनु त्यहीबाट पाइला जस्तो लाग्यो मलाई। कति वेट गर्ने त्यहाँ
ठिकै छ त्यो पनि, त्यसलाई वेट गर्नुपर्छ अलिकति, तर दिन्छ त्यसले पनि दिन्छ क्या फेरि, बुझ्नु भएन। त्यसको क्यान्डल हेर्नु न, धेरै दिन लाग्दैन जसले हुन्छ।
क्यान्डल त कति हेरेछु, कति सिजिएसको क्यान्डल त कति हेरेछु, कति हेरेछु, धित्तै पनि हेरेछु नि अरुण सर।
होइन होइन, त्यो पनि अब धेरै दिन चाहिँ लाग्दैन, त्यो पनि राम्रै बनाइरहेको छ कि।
तर अहिले नयाँ आएको हाइड्रो त सबै बढेको छ होइन सर?
होइन यता हेर्नु नि तल फन्डामेन्टल इपिएसहरू उनीहरू सबै घटाएर कहाँ पुऱ्याइसक्यो हेर्नु न, माइनस पुरै माइनसमा दिएर, त्यो माइनसमा दिएर मान्छेलाई त्रास बनाएर हेर्नु न छिनको छिनमा
मनी फ्लो हेर्नु न, उहाँ 75 पुगिसक्यो।
75 पुगिसक्यो। त्यहाँ के गरेको के गरेको यार।
अब यो भनेको हेर्नु न, क्यान्डल हेर्नु न पहिला, यो 3 दिनको क्यान्डल हेर्नु न, यो बढ्न अब बढ्नलाई सुरुवात गर्न खोजिरहेको छ हेर्नु त।
म हिमस्टारबाट म यताबाट निस्किहाल्छु, त्यो अर्ध त्यो माथि जाँदै म यता निस्किहाल्छु, भेटाउँछु मैले,
तपाईँलाई वेट गरे ठिक छ, तपाईँलाई वेट गरे नि हुनसक्छ, तपाईँले फालेपछि लाने भनेर, तर अझै पनि अझै भेटिन्छ,
भेटिन्छ भेटिन्छ। मैले यताको पनि फाल्न पाउनु पऱ्यो नि फेरि बुढा, मिलाउनु मिल्छ।
भेटिन्छ। पऱ्यो पऱ्यो,
तर यो हिमस्टारको त जम्मा 11 लाख किता मात्रै रहेछ होइन अरुण सर?
त्यही भएर त भन्यो त हामीले, त्यो दिनै भनेको थियो त हामीले, 11 लाख चाहिँ त्यहाँ छ, सो टोटल 37 लाख छ, सबै कुरा भनिदिएको हो नि त,
हो, सबै भन्नुभएको थियो हजुर।
रिस्क रिवार्ड दुइटै कुरा भनेको। तपाईँको कस्तो हुन्छ भने नि, जस्तो अहिले त्यो बढ्यो तपाईँ खुसी हुनुभयो होइन, कुनै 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 बेला नमिल्न पनि सक्छ, बुझ्नु भएन?
हजुर हजुर।
त्यो बेला नि तपाईँ खुसी हुनु पऱ्यो क्या, नमिलेको बेला नि खुसी हुनु पऱ्यो, किनभने त्यहाँ हामीले रिस्क र रिवार्ड दुइटै कुरा भने हुन्छ। तपाईँ नमिलेको बेला के अरे त्यहाँ रिस्कमा तपाईँको त्यहाँनिर स्टप लस गर्ने भन्ने हुन्छ, त्यहाँ स्टप लस गरेर खुसी हुनुपर्छ, अनि बल्ल ट्रेडर भइन्छ कि।
हस्।
मिलेको बेलामा तपाईँको खुसी हुने, अब त्यहाँबाट घटेको बेला चाहिँ होल्ड गरे गरे होल्ड गरे गरे ल मलाई बर्बाद पारे डुबायो भने हो, त्यसरी कहिले पनि ट्रेडर भइँदैन।
अरू भन्न सक्दैन, हिमस्टारमा नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, चिन्ता नलिनुहोस्।
हिमस्टारमा चाहिँ डराउँछ।
उसो भोलि अलिअलि लिनु पऱ्यो सर, उसो थप्नु पऱ्यो।
तर माथि माथि नथप्नुहोस्, तल आए बेला थप्नुहोस्, तल माथि गर्छ, तल आए बेला थप्नुहोस् कि। माथि गएला बेच्नुहोस्, अलिअलि बेच्नु पनि पर्छ, बुझ्नु भएन?
ए हजुर।
होल्ड पुरै होल्ड गरेर बस्नु हुँदैन, माथि माथि बेच्नुहोस्, तल तल किन्नुहोस्।
एकपल्ट बेच्नुहोस् नभन्नु न हौ,
हजुर
सपोर्ट मलाई पनि दिनु पऱ्यो, सपोर्ट बेच्नुहोस् त नभन्नु न हौ।
होइन, बेच्नुहोस् भन्दा मतलब अलिअलि बेच्नुहोस् भने क्या, पुरै नबेच्नुहोस्, अलिअलि त्यो त तपाईँले नि गर्नु पऱ्यो नि, तल माथि तल माथि, माथि अपरेटरले पनि त त्यही त गर्छ नि, किने पनि हुन्छ।
मैले 600बाट उठाउनु सुरु गरेको अरुण सर, तपाईँले मलाई सल्लाह गरेर उठाउनु सुरु गरेको, अहिलेसम्म मैले बेचेको छैन। बेचिनँ भनेर हिजो 200 हिजो 300 किता चाहिँ 75मा ल्याएर राख्यो नि।
हजुर,
त्यो 78 पुर्याउने बेलामा चाहिँ मैले आफ्नै किता खाएँ, मैले आफ्नै किता फालेर आफ्नै किता खाएको 75मा चाहिँ।
अलिअलि किन्ने बेच्ने गर्नुपर्छ। अपरेटरले पनि त तपाईँको बढाउने बेला के गरेर हुन्छ, खाइ पनि रहन्छ, दिइ पनि रहन्छ, खाइ पनि रहन्छ, दिइ पनि।
नवरा सरले क्या हिजो 1000 किता ल्याएर राखेको, मैले 72मा 1000 किता राखेको 75मा भने होइन त, नवरा सरले ल्याएर राख्नु भएको रहेछ क्या त्यो, न त 10-10 किता आइरहेको थियो त त्यहाँ।
कहाँ नम्रताले 1000 किता राख्नु, नम्रता 1000 किता नि हुनु पऱ्यो नि राख्नुलाई।
कसले राखेको त्यहाँ? नवरा सरले हो कि अर्जुन सरले? अर्जुन सरले पनि राख्नु, दुइटैले हो त्यसै राखेको।
अर्जुन सरले पनि त्यसरी राख्नु भएको छैन, जम्मा 400 किता मात्रै बेच्नु भएको थियो नि त अर्जुन सरले, कहाँ 1000 किता राख्नु भएको छैन। अरू नै राखेको क्या, हाम्रो यहाँ हामी कहाँ आउने मान्छेहरूले राखाएन, त्यो अरूले नै राखेको।
राखेको कहाँ राख्नु
आइएचएल थप्छु अझ, आइएचएल थप्दा हुन्छ तल आएको बेला, तल आएको बेला थप्दा हुन्छ, तर त्यो तल माथि गरेर हुन्छ कि तपाईँ तल आएको बेला भेट्नुभयो भने त्यति पाउँदैन, पाउनु त। उडी उडी खायो भने चाहिँ गाह्रो हुन्छ, तपाईँ यस्तो हुन्छ, उडी उडी खाने भनेको चाहिँ अलिक गाह्रै हुन्छ, उडी उडी खानु हुँदैन। ल सञ्जय सर पनि आउनुभयो, नमस्कार सञ्जय सर।
स्विङ चाहिँ खतरा हानेको नि हिमस्टारले होइन अरुण सर?
ए सरहरू सबै सरहरूलाई नमस्कार है।
सिङ त हाने हो हजुर। एसएचपिसी भन्नुभयो, एसएचपिसीलाई अहिले बिस्तारै बिस्तारै तपाईँले लिँदा चाहिँ हुन्छ, थोरै थोरै गरेर
लन सरले उठाउनु, लन सर आउनु भएन यो 3 दिन आउनु भएन। लन सर नआएको बेला यहाँ बवाल भन्ने उठाउनु त क्या लन सर
ए हामीले उठाउँदैनौँ त यार, हामी झन् यो एकदम वाच गरिरहेको छु लो क्यापहरू, यही ग्रुपमै भन्दैछ लो क्यापहरू त भने धेरै दिन भएको थियो कि तपाईँहरूभन्दा अगाडि हामीले किनिसकेको थियो होइन, अहिले किने भएर।
भनेपछि त तपाईँ त धेरै नाफा हुनुहुँदो रहेछ नि।
अँ त्यही भएर भोलि बेचिदिने भनेर।
हो,
मावेल त मैले यही भनिदिएको थिएँ, बरु यसमा लिनुहोस् बरु, धेरै आयो भने 10% प्रफिट भने आइसक्यो, अब पुग्यो कोटा, अब भोलि त फाल्ने सब फाल्ने।
मैले 200को तार, मैले 200 खुलेर 200को तार गरेर 140 भयो। अब के के गर्नुहोस् गर्नुहोस् भनेको छु। अब आफ्नो त आइतबारसम्म आउँदैन, आज पुरै उठायो।
म त ढुक्क मार्छ यार भोलि पेमेन्ट गरेर मार्छ यार भोलि, त्यो भन्दा बरु फालिदिने बरु पैसा आइगयो भइहाल्यो।
आइतबार पुरै बेच्नुपर्ने छ, आफूले त मिलाउनु पर्ने, सिनियरलाई फेरि ढाल्नु पर्यो। अब क्या
भोलि आधी फालिदिन्छु, सन्डेतिर मिलाएर फालिदिन्छु, हो ल पैसा आयो भने सक्यो काम ओभर।
जान चाहिँ माथि जान्छ, ढुक्क हुनुहोस्।
जान्छ जान्छ।
यो माबेल माबेल फेरि बाई गर्दा हुन्छ
त्यो कुरालाई चाहिँ चिन्तै नगर्नुहोस्। होइन, त्यो तपाईँले मिलाउनुहोस् भाइ, गर्दा हुने नहुने तपाईँले मिलाउनुहोस् होइन, तपाईँको रिस्की पाटो चाहिँ तपाईँ मिलाउनुहोस्।
माबेल अब बाई गर्ने गर्नु न, माबेल अहिले बाई नगर्नु, बाई गर्नु सर आफ्नै रिस्कमा।
हो?
मामेले कहाँ बाई गर्ने, बेच्ने भन्दैछ यार, बाई गर्ने भन्दैछ।
तपाईँ खालि उल्टो उल्टो सुन्नुहुन्छ प्रमोद सर, अलिकति
म त साँच्ची होइन।
अँ भने
अघि पनि किन्नुहोस् भनेर आरएसडिसी पनि बेच्नुहोस् भनेर किन्ने भन्नुभयो, अहिले पनि माबेल पनि बेच्नुहोस् भनेर किन्ने भन्नुहुन्छ।
आज हल्का एचडिएल चढे जस्तो छ, आज हल्का एचडिएल।
एसडिएल त चढाएन।
लन्चरसँग टन्नै छ
ठिक ठिकै छ नि।
भन्नाले 8-10 हजार कितै छ।
8,000 चाहिँ छ टक्रक्कै, 8,500 हो कि कति छ, 600 है कति छ।
बुढाले गाह्रो भएर बिहान भोलि त्यसमा भोलि।
बेच्नुपर्छ गाह्रो पर्छ, मैले त बेच्नै पर्छ। 54,000 त घुराइदिने हो भोलि, हेर्नु अर्डरै आउँछ सर लगाएर। यसो हेर्छु, जसले त्यो किताब बढी आउँछ नि त्यसलाई दिइहाल्छु भोलि नै, किन कमिसन कम पर्छ। 4,000 घुराइदिन्छु। अर्को एकाउन्ट लगभग छ मसँग 10,000भन्दा माथि किता छ, एउटा सिङ्गल एकाउन्टमा फाल्नुपर्छ अहिले। ट्रेडिङ भनेको स्टक ट्रेडिङमा नि टक्क फाल्ने हो कि, गुड न्युज खोजेर बस्ने बानी छैन कि, मेरो कोटा पुरै निस्किने हो सर्लक्कै।
हो हो, ट्रेडिङमा त धेरै
रोज
अरू सरले फाल्नु भएन नि।
मेरो छ, अब मैले अलिअलि त्यही तपाईँले जस्तै अलिअलि फालेको छ।
राख्न मन लाग्यो भने लास्टमा 2,000 किता राखिदिन्छु।
अँ
होइन, मैले फाल्न मन लगाएर फालेको होइन अरुण सर, त्यहाँ ल्याएर मान्छेले धेरै किता राखेर हो क्या भने त्यहाँ बढी बनाएको।
अँ
यो ढेल पनि किन्न मन लागेको थियो हेर्नु होइन, ढेल पनि राम्रो थियो कि स्टक चाहिँ, किन जुन बेला बियर क्यान्डल बन्यो नि तपाईँको, त्यो जुन दिन भोल्युम आयो त्यसको भोलिपल्ट बियर क्यान्डल बन्यो, त्यसको फेरि तेस्रो दिन तपाईँको ग्रिन क्यान्डल बन्यो नि, रिक्लेमले नि हो, त्यो नि बाइक क्यान्डल थियो कि रेड क्यान्डललाई लगभग ओभरल्याप 50% भन्दा पनि माथि खाने भनेको लगभग त्यहाँ लिन मिल्छ कि।
अँ हो, यो तपाईँको उसको यो 17।
त्यसको फेरि भोलिपल्ट रेड क्यान्डल भयो, त्यसो फेरि दुइटा क्यान्डलले रिक्लेम लिएर माथि चढ्न सुरु भयो, आज कन्फर्म गर्यो, ब्रेकआउटै गरिदियो।
अँ
यो स्टक ठिक छ है, के छ ब्रोकरले कसरी किने छैन
माथि गइसक्यो।
यो त्यो स्ट्रक्चर नयाँ हाई ब्रेक गर्यो, जान लाग्छ चाहिँ खेलाडीको हात गर्यो अलिक बेचेर रहेछ यो।
यो साइड हुन्छ, आउँछ कहिले मार्केट साइड छ नि त।
यो मङ्गलबार बुधबारतिर किन्यो भने ठिक्क हुन्छ यस्तो स्टकहरू, टाइम हेरेर किन्यो भने लास्टमा ठुलै हिट हुन्छ।
नयाँ हाइटले त्यो सबै दहले मात्रै हानेछ होइन सर टोटलै?
हो नि,
अँ हो,
ठिक छ स्टकहरू राम्रो पर्फर्म गर। अझै एउटा पर्फर्म नगरेको भने डोल्टी मात्रै हो है, आइएचएल गइहाल्यो, डोल्टी चाहिँ बाँकी छ।
जोशी यो राम्रै भयो के।
डोल्टी चाहिँ खै के गर्यो यार, एउटा ब्रोकरसँग लगभग राम्रै किताब होल्डिङ छ, 1 लाखभन्दा माथि होल्ड गरेर बसिरह, तिनीहरूले कहिले पुऱ्याउने हो माथि भन्ने कुरो हो। डोल्टी स्ट्रक्चर चाहिँ ठिक छ।
सिएचएल कस्तो छ हेरिदिनु सर, मसँग अलिअलि किता थियो।
भुवन सरको हार्ट पनि ब्ल्याक भएछ, यसो एउटा हट फालेर रेड पार्ने हो कि?
ए 280 भन्दा माथि बस्यो भने चल्छ है यो सिएचएल, नभए चाहिँ अहिले चाहिँ तत्काल गए चल्दैन।
280 भन्दा माथि गयो भन्नुभएको सर।
हजुर हजुर, त्यतिखेर चल्छ कि ट्रेन्डिङ हुन्छ कि ट्रेन्डिङ भोल्युमहरू आउँछ कि एग्रेसिभ भोल्युमहरू आउँछ त्यतिखेर चाहिँ 3 दिनको गेम बन्न सक्छ क्या त्यतिखेर 10-15% भन्दा माथि खान सकिन्छ कि।
पिएसएन सर आउनुभयो, पिएसएन सरले कति लिनुभयो? भोलि त मैले लिनु पर्ला भन्नु थियो।
अँ हेर्नु भन्नु मात्रै के गर्नुभयो?
धेरै पाएन, 500 मात्रै ल्याएको थिएँ मैले।
ए हो र, 500 पाएन र बुढा, यहाँ हामीलाई कति उठाएको छ भने थाहा छैन, जति पाएको थियो नि पाउन त कस्तो नपाउने हो।
अनि मेरो रेटमा पाएन,
माथि माथि उठाउनु भएन।
माथि उठाइनँ मैले,
एकचोटि 93 र उसको 710को बिचमा त धेरै नै बेट भएको थियो त।
गर्दा हुन्छ।
माथि म गइनँ।
यो 700भन्दा माथि जानु भएन।
गएन।
ए ठिकै छ त्यसो भए।
वरुण के भएको हो रे लन सर? के छ वरुणको?
के भयो र बरु त्यस्तो कि सप्लाई त आयो होला नि आज, के भएको छ र? ए ल सप्लाई त आएर नि त।
त सप्लाई जोनमा पुग्यो हो, सप्लाई आइरहेछ।
सामान्य सप्लाई भने सामान्य के भन्नु, यत्रो भोल्युम आएर चाहिँ कसले बेच्यो हो, ड्याम्मै लाएर फालिदिएको त ब्रोकरै हेरौँ न।
ठुलो होल्डरले फाले होला नि।
ए अँ ठुलो पार्टीले फालिदियो होला, ड्याम्मै लगाएर घुराइदियो, 4,60,000 फाल्दैछ एकै लडमा। वेट एन्ड वाच बस्नु न, टार्गेट पनि हिट भयो, ब्रोकरले पनि फाल्दै, लगभग कोटा त्यस्तै मिलिदिन्छ कि। यस बढी
अब आफ्नो सिजिआरलाई हुर्याइ अरुण सर, अब एनआरएम छ हेर्नु, अब एनआरएमलाई कसरी कहाँ पुर्याउने भन्ने कुरो मेरो माथि पुर्याउँछु। अब म कसरी इन्तु किन्तु परन्तु लाएर अनि बल्ल उत्रिन्छ।
एनआरएम सबले बाई हानौँ त साँच्ची साँच्ची यो स्टक चाहिँ गएको छैन, अस्ति चाहिँ चुसुक्क मात्रै गएको जस्तो भएको थियो। एनआरएम चाहिँ पड्किन्छ है, 540 भन्दा पनि माथि गयो बल्ल एग्रेसिभ भोल्युमहरू हाई भोल्युमहरू आउँछ, यतिखेर त बाई नै कसले किन्न चाहिँ किने।
एनआरएम तपाईँले बाई गरिसक्नु भयो र?
कसले मैले आज प्लसमा पारेको छु त एनआरएम हेर्नु न।
अँ भइसक्यो नि।
हो र?
तपाईँले रिपब्लिक मिडिया भन्नुभयो होइन, तपाईँले किने हो र?
हो।
हो
जहाँको त्यही हेर, जहाँ किने त्यसकै वरिपरि नाचिरह, यही क्यासमा होल्ड छ कि त्यही भएर हो कि।
हिजो 1800, आज 1800 कति लिएछु सर हेर्नु न मेरो
तपाईँले एनआरएन लिनुभएको?
एनआरएम के एनआरएम
एम रिपब्लिक मिडिया।
ए
आज तल माइनस हुनै दिने मैले त्यत्रो गर्दा हेर्नु न एकचोटि किता कति कति बाईमा किता मैले कति राख्थेँ
त्यही भनेर ठिक ठिक ठिक।
होइन, लन्जीले पनि एसडिएल लगाएको हो र।
त्यहाँ।
होइन होइन, कहाँ हेरेर यतिहरू कुरा भन्यो, अघि नै कुरा सुनिरह क्या।
सागर सागर ला भन्दै हुन्थ्यो होइन?
होइन त्यही सुने कि कानले फेरि।
हिजो अरुण सरले त जाँदैन भन्नुभएको र कहाँ पुऱ्याउँछु हेर्नु न अरुण सरलाई मैले धकेलेर।
Arun sir old is gold भन्छ कि त्यो
NRM
एनआरएम
सागरमा खासै ध्यान गएको छैन कसैको पनि, एसडिएलमै जान्छ।
तपाईँले आज कति 735 कि तपाईँले किने हो र?
मैले 1805 किता किनेको हिजो,
आज 705 कि 700?
आज त मैले किनेको छैन।
आज 705 किता।
ए हो रहेछ, देखिसकेँ मैले।
100 रुपियाँ इजी खान मिल्छ कि स्टकमा, 100 रुपियाँ खाने टरक्क निस्किने, सिम्पल फन्डा।
कतिमा भेटाउनु भयो र?
ऊ चाहिँ यो फेरि हजुर
कतिमा किन्नुभयो सरले? हिजो कतिमा किन्नु भएको थियो?
हिजो 23मा, 23 र 24को सबै मैले उठाएको, 23 24को, 22 23 24को। आज चाहिँ 20भन्दा तल, आजभन्दा 20भन्दा तल।
अनि आज चाहिँ सस्तोमा पाउनु? ए आज सस्तोमा भेटाउनु भएको छ। ठिक छ।
यसको साहुहरू कतिले छैन क्या, हिजो नवराज सरले भनेपछि झन् तनाव लागिरहेको मलाई।
ए नवराज सरले अहिले भन्यो होला, उहिले भन्नुभयो, उहिले उहिले।
उहिले भने
अनि नवराज सरलाई भनेको थिएँ त्यतिखेर, ल एकचोटि हेरौँ न 430 भन्दा तल आयो भने खानुपर्छ जस्तो कुरा भएको थियो त्यतिखेर। 430 भन्दा तल आयो भने त्यतिखेर अब त्यही हो।
एमपिएफएलको हेरिदिनुहोस् न भन्नुभयो न लन सर, ल हेरिदिनुहोस् त एमपिएफएल।
ठिक छ, 535को रेन्जमा चलिरहेको रहेछ। ब्रोकरको खासै बाइसेल अहिले देखिँदैन, साइडवेज नै बसिरहेको छ। यसको एनपिएल त्यही हो, 5 भन्दा माथि आएको, अब बोनस दिन सक्दैन अहिले। वेट एन्ड वाचमा बस्ने, हेर्नै बस्ने, भोल्युम आउँछ अनि बल्ल इन्ट्री गर्ने।
मेरो एनालाइसिस कस्तो भएको भने अरुण सर एनआरएममा हजुरले भनेपछि दिनभरि एकछिन बिहान एकछिन त्यसलाई गर्दाखेरि एकचोटि 500 चाहिँ पुग्छ कि हेर्नु न, 500
500 पुग्छ होला
हो, 500 चाहिँ पुग्छ, 100 रुपियाँ चाहिँ स्योर सर्ट बढ्छ कि ढुक्क।
बुझ्नुभयो? त्यहाँभन्दा माथि त भन्न सक्दिनँ मैले, किनभने यो त्यस्तो राम्रो ऊ होइन मिडिया हो,
मिडिया पालै भयो, ब्रोकरले उचालिहाल्छ, टेन्सन छैन कि, किन्ने उठाइहाल्छ।
एलबिबिएलको हेरिदिनुहोस् न भन्नुभयो। उचाल्छ उचाल्छ
हरेक वर्ष दिइरहेको छ हो रिटर्न। 520-30 भन्दा तलतिर मजासँग उठाउने, 100 रुपियाँ खाने, चटक्क निस्किने। त्यतिखेर गएर हेर्नु त ब्रोकरले कस्तो किनिदिन्छ नि 530 माथि हेर्नु त, 60-65को जोनमा।
होल्डिङ धेरै छैन के अरे लन सर।
हजुर हजुर, यसको कहाँ बटममा होल्डिङ देखिँदैन कि, बटममा होल्डिङै देखिँदैन नि, पछि देखिन्छ कि एकचोटि ब्रेकआउट हुन सुरु होस् न, त्यसपछि आउनु सुरु होस्।
मैले कस्तो टार्गेट गरे हो साहसको अरुण सर देख्नुभयो, यो पुग्ने भनेको 690 दिएको नि 700बाट रिटर्न आउँछ भने होइन,
हो भन्नुभएको थियो।
अनि
ठिक हो, ठिक हो, तपाईँले ठिक हो। त्यो
त्यहाँभन्दा माथि जाँदै जाँदैन भने होइन मैले।
हाम्रो एनालाइसिस गलत होला र?
त्यही भने हिमस्टार उठाउनुहोस् 200 रुपियाँ खाने भनेको भोलि 50 रुपियाँ बढाउने भनेको सबैले बेच्छु मात्रै भन्नुहुन्छ यार।
2000 टार्गेट भनौँ न।
मैले किने भन्ने दिनदेखि बढ्छ के हो यस्तो?
बढ्छ बढ्छ ढुक्क हुनुहोस्, 50 रुपियाँ अझै बढ्छ, ढुक्क हुनुहोस्, 50 होइन अझै 150 बढ्छ,
त्यही त,
मजाले जान्छ अब।
150 सिसी बढोस्,
टेन्सन नलिनुहोस्। मैले भनेको छु बेच्न सक्नेले बेच्नुहोस् भनेको छु मैले। लन्चरसँग अलिक धेरै रहेछ, अब अलिक थोरै किता भए त हुन्थ्यो, धेरै कितालाई चाहिँ अलि आँट आउँदैन कि, तर आउँछ हालिदिनुहोस्, केही फरक पर्दैन।
खाइहाल्छ नि, 1000 जान्छ, किन्नुहोस् है मेरो साटो।
लस भएको कुरा कोही गर्दैनन्, प्रफिट भएको चाहिँ सेयर गर्ने गर्छन् भन्नुभयो हाम्रो इन्द्र सरले।
सिजिएसमा म धेरै, सिजिएसमा म अब नेपाली रुपियाँ भन्ने
लसको पनि गरिरहेको छौँ त, के नसुन्नु भयो र इन्द्र सरले?
त्यही त लसको
उहाँले प्रफिट मात्रै सुन्नुहुन्छ जस्तो कि।
होइन, सिजिएसमा राम्रै घाटा छु, सिजिएसमा राम्रै घाटा छु हो, पेटी घाटा छु सर हो, सधैँ भने चाहिँ रोको रहेछु त म सिजिएसमा घाटा छु हजुर घाटा छु भनेर पेटी घाटा छु नि यार।
बानी बिग्रेको।
होइन, हामीले किन स्टक ऊ हामीले रिस्क पनि बियर गर्छौँ नि।
त्यही त।
रिक्स बियर गरेर हिमस्टार उडेको भन्ने तपाईँहरूले के उ गर्नु न यार, भन्दा थिएँ त मैले।
अनि त्यही त, हामीले 10%को रिस्कको लागि लिएको, 10% प्रफिटको लिएको। अब हेर्नु रिटर्न दिएछ, के गर्ने त अब, मार्केटले दिइहाल्यो। अब हाम्रो पुगेको कोटा, अब अझै पुगेको छैन चाहिँ होल्ड गरिदिने हो, क्रेडिटमा खेलिहाल्यो, बेच्नै पर्छ। त्यही हो फन्डा क्लियर। धन्न लस भएन, बच्यो।
सबै मिलेर एनआरएम किन्नु भन्नु छ, एनआरएम किन्न त किन्नु, 500 वरिपरि भएपछि फाल्नुहोस् फेरि, सिधै भन्ने हो। अब अहिले त अहिले एलाउन्स गरिदिने फेरि, एलाउन्स पहिले हुन्छ मेरो, पहिले एलाउन्स हुन्छ, मैले त हिजोबाट सुरु गरिसकेँ हो, मैले भन्दैछु एलाउन्स गरिसकेँ।
अहिले भन्नु
तर म अपरेटर होइन है फेरि, म अपरेटर होइन त पनि भनिदिएको छु, म अपरेटर होइन पनि भनेको छु फेरि मैले।
ग्रुप जोइन कसरी गर्ने भन्नुभयो? टिकटकमा त्यहाँ जानुहोस्, त्यसपछि क्युआर भनेर पठाउनुहोस् मलाई, अनि म क्युआर कोड पठाइदिन्छु। स्टक डिस्कसन फोरम भन्ने छ वाट्सएपको, अनि त्यहाँ क्युआर कोड स्क्यान गरेर आउनु सक्नुहुन्छ है। अनि यो फ्यान क्लबको मेम्बरसिप पनि लिनु होला। फ्यान क्लबको मेम्बरसिप लिनुभयो भने अनि तपाईँको लेभल चाहिँ 13 लेभलभन्दा माथि छ भनेदेखि त्यहाँ हाम्रो लर्निङ एउटा सानो ग्रुप छ, त्यहाँ चाहिँ मैले मार्केट आवरमा पनि तपाईँहरूलाई सपोर्ट गर्ने गरेको छु त्यो 13 लेभलभन्दा माथिको मान्छेलाई, साथीहरूलाई।
तर आज कस्तो है मार्केट यस्तो बढिरहेको थियो, जब उता आन्दोलन भयो भनेपछि मार्केट ल्वात्तै घटिहाल्यो हेर्नु न,
हो, त्यसको असर पर्यो।
परिहाल्यो यस्तो हुन्छ यार। यस्तो पनि कति सेन्सिटिभ नेपालको मार्केट हेर्नु त अरुण सर,
कति सेन्सिटिभ छ कि हाम्रो मार्केट।
यस्तो यार
कसैले फु गऱ्यो भने ढलिहाल्यो।
एकचोटि त पुरै माइनसै होला जस्तो भएर भुइँ रैनैति गएको नि। अनि
Thank you, thank you, thank you.
तपाईँको सपोर्ट पनि थियो कि साइडमा, त्यहाँ गएर कस्तो रियाक्ट भयो कि स्वाट्टै लाएर भोलिमा यहाँ।
Fan क्लबको मेम्बर लिनु होला है सबैले, फ्यान क्लबको मेम्बर लिनु होला।
खुइ कि खुइ उठाउँदै गयो यार, 10 पुग्यो, 710, 11, उहाँ 15, 16, 18 पुगिसक्यो यार। यता मार्केट घट्यो घट्यो हुन्छ ला, अब यस्तै हुने हो जस्तो एकछिन त झस्कायो नि त मलाई,
बिस्तारै लेभल बढाउँदै गयो भने खुल्या तै घाट्यो के भन्नुभयो?
खुलुत्तै घट्यो अरे मार्केट।
त्यही घटेको मार्केट अरे।
कति राम्रो शब्द यार। कहाँको भाषा हो यो?
त म
लेखाइ एउटा टाइपिङ एउटा भएछ कि।
डोल्टीको टार्गेट कति राखेर इन्ट्री गर्दा ठिक होला रे? ल ल अनुसार भन्नुहोस्।
अहिलेको पोइन्टमा इन्ट्री गर्ने 100 पोइन्ट ल ठ्याक्कै। अहिलेको रेन्जमा 100 पोइन्ट जान्छ, डोल्टी जान्छ, आइएचएल जान सुरु गरेको छ है, जान्छ है जान्छ। रिट्रेसमेन्ट बाई गर्नु मजा छ, किन्नुहोस्।
आइएचएल जान्छ।
ढुक्कले जान्छ आइएचएल।
एमएचएल चाहिँ के हुन्छ भनेर सोध्नु भएको त होला।
एमएचएल फन्डामेन्टल ठिक ठाक हो, होल्ड गर्नुहोस् न अहिले तत्काललाई, ट्रेन्डिङ हुन दिन्न, एकदम सप्लाई कन्ट्रोल छ।
सप्लाई जोन छ अरे, सप्लाई जोन कता छ भनेर सोध्नु। सप्लाई जोन कहाँ छ अरे?
त्यो 520 छ के अरे, हेर्नै पर्छ यो पनि।
जोनमै छ नि।
ल अप्सराजीलाई बधाई छ है, लेभल 8 पुग्नु भएको छ।
अब हजारमा झऱ्यो भने एनआरआइसी हजारमा झऱ्यो भने उठाउने हामीले एनआरआइसी।
1000 आयो भने त त्यो त माल हो नि, आउनु पर्यो नि फेरि।
1000 आयो भने फेरि 800 आउँछ भन्छन् नि त, फेरि त्यस्तो हुन्छ नि त।
होइन, हाम्रो लागि त माल हो नि 1000मा।
वेट गरिदिने सर, 800 आयो नि वेट गरिदिने, 500 आयो नि वेट गरिदिने,
500 आयो भने त त्यही त, एनआरआइसी 500 आयो नेप्से कहाँ होला त?
त्यही गरेर त त्यही भने त
2200।
अनि यो एनआरएनको चाहिँ के होला? एनआरएनको
त्यो त घटिने हो सर, यो तलै आउनु।
हो।
एनआरएनमा धेरै पोजिटिभ नहौँ अहिले, 1700 आउँछ भने किनौँ, 2000मा फालौँ, फेरि 1500तिर किनौँ, फेरि 1800मा फालौँ।
म त डराएको छु है यसमा, यो एनआरएनसँग त के तपाईँ त आत्नुहोस् न।
यस्तो मिलाएर लिनुपर्छ कि बेला बेला यसो टुच्च लिने फालिहाल्नु फेरि चाँडो, त्यो हतार गर्नु हुँदैन, फालिहाल्नु।
1-200 200-300 पोइन्ट लिने फालिहाल्ने हो।
यहीँ तल एनआरएनतिर किन जानु पऱ्यो, यहीँ तलतिर तलतिर यता राम्रो राम्रो स्टक छ यार अरू सर, किन त 2000 गएर त 100 कि त यता 10 रुपियाँ खान जाने, यता 100 रुपियाँ खाने उता 10 रुपियाँ खाने ठाउँमा किन
यसो टाइम फ्रेम हेर्नुपर्छ।
किन म त्यहाँ जान खोजेँ होइन कि, यहाँ एकजनाले ऐश्वर्या सोधै हुनुहुन्थ्यो कि, त्यही भएर।
टेन्सन। उहाँ सोधेकोलाई त भनिदिनु पऱ्यो,
1000 किता किन्नेको लागि यार 17 लाख जान्छ अरे एक लटमा।
त्यही भनेको त।
म त कहाँ जान्छु त्यस्तो ठुल्ठुलो, त्यति धेरै हाई प्राइस भएको म जाँदै जान्दिनँ।
यहाँ आफू यहाँ आफू माथि उहाँ 800को लागि थेक्न नसकेर यहाँ एनआरएनमा झरिसक्यो अब कुराहरू।
एनआरएम चाहिँ ठिक छ,
रन्जीलाई त त्यो सानै हो नि,
त्यत्रो सानो होइन, त्यत्रो ठुलो कहाँ किन्न सकिन्छ, थोरै किन्ने हो। 1000 किता किन्दा मिनिमम 500 1000 त किन्नुपर्छ हेर्नु मिनिमम, न त रिटर्नै आउँदैन, देखिँदैन कि।
लौ मित्रहरू हामी अरबपति रहेछौँ भनेर हान्नुभएको छ हाम्रो।
मेरो एउटा पोर्टफोलियोमा एनआरआइसी रहेछ अलिकति यो बच्चाको खातामा है, त्यो के गर्नेहरूलाई फ्याल्ने कि राख्नेहरूलाई त अब।
अब आउने बुल्नु बेच्नुपर्छ एनआरआई चाहिँ।
60-65 पुग्यो होला।
हजुर
एनआरआइसी अरुण सर 1400 फेरि पुग्छ, ढुक्क 1400 1450 1500 फेरि पुग्छ, नआत्तिनुहोस्, के टेन्सन नलिनु।
डब्लुसिसी 400 छ,
ए झोक
ए त्यो भए त रन्काइदियो भने डब्लुसिसी 400 भएको पनि यार 3 गुणा खानु पाउँदा पनि के राखेर नि त्यहाँ।
त्यो 400 छ जम्मा।
3 गुणा खान पाउँदा फाल्ने होइन, त्यो मजाले छोडिदिनु,
टिएमएसको पनि होला फेरि झ्याउ।
हजुर
त्यही त नि, छोडिदिनु छोडिदिनु
तर 1400-1500 पुग्छ क्या अरुण सर, ढुक्क हुनुहोस्।
छोडिदिनु त्यो।
छोडिदिनु छोडिदिनु।
1400-1500 होइन, त्यो धेरै माथि जान्छ,
छोडिदिउँ है। यो बच्चाको खातामा हो क्या, धेरै किताब पनि छैन, जम्मा 150 किताब
छोडिदिनु त्यो, अहिले नहेर्नु।
अन्त बिर्सिनु, त्यो हेरे पनि बेच्न मन लाग्छ एक।
छोडिदिउँ है।
मेरो दुवा चाहिँ 1000 1200सम्म आयो भने राम्रै उठाइदिन्छु मैले एनआरआइसी अरुण सर।
अनि माबेल पनि रहेछ 10 किता रहेछ, यो आइपिओ परेको, यसलाई पनि अब राखिरहनु पर्यो अहिले है।
आइपिएल त मेरो त यहाँ मिलाउँदै मिलाउँदै गइहाल्छ।
अहिले फाल्ने बेला भएको छैन त्यो,
हजुर
आइपिएल त 500 भन्दा माथि छ, कहिलेसम्म खाएको छैन मैले।
अझै फाल्ने बेला भएको छैन त्यसको।
यो बच्चाको खातामा हो क्या?
यो आइपिओ भने के हो? नपरे नि जुग भइसक्यो, सोच्दै शान्ति लाउनु पर्ला।
होइन, मेरो चाहिँ चारवटा
मलाई अहिले त 14वटा परेको छैन लगातार,
हो।
खातामा भर्छु, अनि चारवटा जहिले पर्छ क्या, एउटा दुइटा पर्छ क्या।
14वटा परेको छैन।
मेरो बिएचसिएल पऱ्यो, मलाई बिएचसिएल परेको थियो। बिएचसिएल कता 400 500मा यता ब्रोकर मिलाउनु पर्छ, त्यही भयो नि मिलाइदिइहाल्ने होइन, फालिदिइहाल्ने ब्रोकर चार्ज भने मेरो त ब्रोकर चार्जमा रहनु जान्छ मेरो त आइपिओ त।
त्यो त हो, यता गर्दा फ्याट्टै गइहाल्छ।
मैले यो सिएचडिसीको आइपिओ अहिलेसम्म बेचेको छैन, 12 किता भएर भइरहेको छ, 10 किताको।
मेरो 2000, मेरो 200 किता थियो, मैले चाहिँ 900मा, 700मा हो या 900मा फालेको मैले।
10 किता परेको 12 किता भएको छ अहिलेसम्म, एउटा बच्चाकै खातामा हो कि।
मेरो बोली आज अर्जुन सर र नवराज सरलाई मेरो बोली सुनाउन मन लाग्थ्यो, उनीहरू आउँदै आएन, भोक्रो बोली भने सुनाउनु पऱ्यो भने।
म अर्जुन सर अघि नै आउनु भएको थियो, कता जानुभयो? एसवाई प्यानल पऱ्यो रे, ल एकदम ल बधाई छ। मलाई पऱ्यो एउटा, चारवटामा एउटा पऱ्यो।
हाम्रो पनि दुईजनालाई परेको छ।
मेरो चाहिँ एकजनालाई मात्रै पऱ्यो।
म त पर्दैन भने चाहिँ हेर्नै छोडिदिएँ, भर्न चाहिँ भर्ने, हेर्न छोडिदिने।
मैले छवटामा दुइटा परे मैले।
मसँग 8 आइपिओ छ अरे।
11वटा भर्दा एउटामा पर्दैन।
के के पऱ्यो?
95मा 35 परेको छ अरे, ल बधाई छ तपाईँलाई।
मैले त यहाँ हेरेको पनि छैन, धेरै भइसक्यो। के के पऱ्यो यो बच्चाको खातामा हेर्नु पऱ्यो एकचोटि। के के पऱ्यो नयाँ चाहिँ के?
अहिले फेरि प्रणव सरले आइपिओ किनिदिने भन्नुहुन्छ अहिले माथि बसेर।
ए सानवी पनि रहेछ, मैले त हेरेकै थिएन। सानवी पनि 10 किता रहेछ।
सानवी त सर्किन हाने नि बुढा। सानवी, मैले सानवी एक किता उठाउन सकिनँ, मना लाई लाई भने पैसै भएन क्या।
होइन यो आइपिओ 10 किता बच्चाको खातामा रहेछ कि।
सानवी 200-400 किता लिन पनि सकिएन के। राम्रो भन्दा भन्दै महँगो, राम्रो भयो भन्दा ऊ
10 कितालाई कति हेला गरे अरुण सर? 10 किताले पनि 6000 दिइसक्यो।
दिइसक्यो दिन त तपाईँको सिएचडिसीले के अरे 22-23 हजार दिइसक्यो अनि 10 किताले।
त्यो त टाइम पनि भयो नि फेरि, सानबीको त टाइम भएको छैन नि त।
होइन हो,
सानवी नि माथि नै जान्छ हौ यो पनि।
जान्छ जान्छ, त्यो पनि जान्छ।
एकदम सबै जुन कोणबाट हेर्दा पनि सानवी एकदम राम्रो लागेको स्टक मलाई।
एचबिएल आइएलबिएस
पैसै छैन, कता कता हो डुबेर पुरै।
तपाईँको 10 किताले पनि हुँदो रहेछ त। यो तपाईँको इन्फिनिटी लगबित्त छ नि, यो 29 किता भइसक्यो।
आइएलबिएस।
आइएलबिएस 29 किता भइसकेछ कि 10 किताको, बुझ्नु भएन।
अनि त
कति वर्ष अगाडिदेखिको रहेछ त, कि धेरै पर्सेन्ट दिएर रहेछ बोनस।
यो जहिले खुलेको कहिले खुल्यो यो धेरै भयो होला, कति खुल्यो अब, कति भयो खुल्यो अब।
खासै धेरै वर्ष त भएको छैन।
ल 31 अहिले बेच्दा पनि त 10 1000को 31,000 आउने भइसकेछ अनि के चाहियो त बच्चाको खातामा चाहिँ होस् ठिकै छ।
अनि
त्यस्तो कम्पनीहरू त छोडिदिने हो कि बेच्नै पर्दैन।
एमइएन पनि मैले छोडिदिइरहेको छु, बेचेको छैन। अस्ति नै एकचोटि मिलाइदिएको थिएँ बुलिस, त्यो बजार बुलिस भएको थियो नि पोहोर एक वर्ष अगाडि अलिकति 3200 पुग्यो, 3000 पुगेको थियो नि, 3048 पुग्दाखेरि यहाँ अलिकति मिलाइदिएको थिएँ, त्यहाँबाट हेरेकै छैन मैले। मैले त्यो बजार त्यो ऊ भएको बेला माथि गएको बेला मात्रै हेर्ने हो, अरू बेला छोडिदिइराख्ने हो, यो त केही गर्दिनँ मैले।
हाइड्रोहरू चाहिँ नन फन्डामेन्टल पनि 1000 पुग्छ भने त्यो फालिहाल्ने हो। अरू कम्पनी त गतिलो छ भने राख्नुपर्छ।
अब एसआरएलआई तपाईँको यहाँ कति 40 किता भइसकेको छ। एसएमजेसी चाहिँ 10 किता मात्रै छ, केही पनि छैन। निफ्रा पनि छ, 104 किता भएको छ।
आइपिओ नै 104 पुग्यो।
होइन अलिकति मैले घटाए बेला बिचमा थपिदिएर 104 भएको रहेछ,
त्यही त, नत्र 104 त पुग्ने बेलै भएको थिएन।
त्यही त थपेर भएको रहेछ। 180 रहेछ डब्लुसिसी।
त्यही त।
आइपिएले पनि ठिकै हुँदो रहेछ।
पहिला पहिला त मजाले पर्थ्यो, अहिले पर्दै पर्दैन।
आइपिएल त किन आइपिएलले किन ठिक हुन्थेन यार। 1000 रुपियाँमा 5000 6000 रुपियाँ खानु पाउँदा 31-31 हजार भएपछि त्यहाँभन्दा ठिकै हुन्छ।
हो, राधीको बारेमा सुनाउन भन्नुभयो, ल राधीको बारेमा कसले सुनाउनुहुन्छ, सुनाइदिनु त।
राधी राम्रै स्टोक, राधी त राम्रै स्टोक हो के अरे। अब यहाँ उहाँ अपरेटर छ, राधीमा नि अपरेटर छ, अपरेटरले अब के गर्छ भन्ने कुरा हो।
राधी बिपिएसएल दुइटै ठिकै छ अहिले। अब एरियातिर आउँदैछ, त्यो एरियामा यसो हेर्नु न 720-30तिर।
खेलाडी छ, जान्छ माथि एक लट फेरि।
जान्छ जान्छ, दुइटै जान्छ।
दुइटै जान्छ। युपिसिएल भने किन यस्तो भयो? युपिसिएल हेर्नु त अरुण सर, युपिसिएल मलाई मन परेको स्टक हो यो।
युपिसिएलको त्यो पनि खेलाडी छ होइन युपिसिएलमा नि, त्यस्तो लाग्छ।
खै त्यसलाई लान सकेनन् के अरे अरुण सर। 500 टार्गेट भनेको 300 कतिबाट झऱ्यो तलै।
युपिसिएल बाहिरमै छ।
त्यही 390बाट झरे हो, बाहिर रेन्जमै छ अहिले, जान्छ बिस्तारै, अलिक टाइम लाग्छ जस्तो त्यसमा। ऊ नै छैन,
लन्चरले नि यार सबै लन्चरले नि सबै चिज लिनु भएर चाहिँ लिन त।
मनी फ्लो छैन। उहाँले नि, उहाँ त झन् किन नलिनु, लिइहाल्नुहुन्छ नि उहाँले।
उहाँ गइसक्नु भएछ।
ए झरिसक्यो।
गजान
होइन यार, त्यत्रो किता थुपारेर त्यत्रो किता त 8-10 हजार किता,
टेक्निकल हेर्ने अर्को मान्छे आयो भनेपछि हिँड्नै पर्ने रहेछ क्या हो।
8-10 हजार, 8-10 हजार, 8-10 हजार किता छ भन्नुहुन्छ यार, सातो लानुभयो त उहाँले यार।
उहाँले नि राम्रै गर्नु लिनुहुन्छ।
है।
800 हजार भने हो कि 8-10 हजार हो?
होइन, यहाँ
8-10 हजारै भन्नुभयो त यार।
हामी कहाँ जति मान्छे यहाँ आउनुहुन्छ नि, यहाँ आउने मान्छेहरू कतिपय तपाईँको लाख लाख किता होल्ड गर्ने मान्छेहरू हुनुहुन्छ।